यो घटना देवेन्द्रजीसँग उहाँ कक्षा 5 मा पढ्दाखेरि घटिएको घटना हो भनेर उहाँले हामीलाई बताउनुहुन्छ। त्यो समयमा उहाँको घरमा भैँसी बियाउन आँटिरहेको थियो र त्यही भएर उहाँको हजुरआमा र उहाँ चाहिँ राति कुरेर बसिरहनु भएको थियो। अब भैँसी बियाउँछ र यसलाई सरसफाइ गरेर चाहिँ हामी सुत्नुपर्छ भनेर चाहिँ उहाँ र उहाँको हजुरआमा कुरेर बसिरहनु भएको थियो। त्यसरी कुर्दै गर्दाखेरि रातिको 11:30 बजिसकेको थियो। त्यति नै खेर उहाँहरूको घरभन्दा माथिल्लो भागतिर कसैले बढै लगाएको ठुलो आवाज सुनियो। बढै लगाएको मतलब त्यहाँनिर कुनै एउटा बाजा जुन चाहिँ बिहेमा बजाइने होइन, त्यो पुरा ढोलक जस्तो होइन, त्यो चाहिँ टुमटुटुम गरेर बजाइएको आवाज सुनियो, जुन आवाज गाउँ नै भरि नै सुनिएको थियो। निकै ठुलो र चर्को आवाजमा त्यो बढै लागेको थियो। त्यति नै समयमा उहाँको हजुरआमाले देवेन्द्रजीलाई, ए नाति, यति राति बिच कसले बढाइ लगाइरहेको छ, भरो ठुलो आवाज आयो, गएर जाँदा हेर त भन्नुभयो। त्यो सँगसँगै उहाँ चाहिँ बाहिर आएर हेर्नतर्फ लाग्नुभयो र उहाँको हजुरआमा पनि बाहिर आउनुभयो। दुवैजनाले बाहिर बसेर हेर्नु। त्यो आवाज लगभग 10 मिनट जति बजेको उहाँले सुन्नुभयो। गाउँमा केही त्यस्तो अनर्थ पो हुन लाग्यो कि अथवा केही हुन पो लाग्यो कि भन्ने कुरो चाहिँ उहाँहरूलाई लागेर उहाँहरू एकछिन अचम्मित पर्नुभयो र त्यो आवाज सुनेर बस्नुभयो। त्यो आवाज जब बन्द भयो, त्यो आवाज बन्द हुन लगत्तै उहाँहरूले त्यही ठाउँको माथिल्लापट्टि एउटा बत्ती बले जस्तो ठुलो होइन, जुन चाहिँ अब चन्द्रमाहरू जस्तो के गोलो आकारमा एउटा ठुलो बत्ती बलेको चाहिँ चिज चाहिँ देख्नुभयो। त्यो बत्ती बलेको जस्तो त्यो चन्द्रमा जस्तो त्यो चिज निकै नै रातो थियो र त्यो रातोभित्र एउटा कोक्रो थियो र त्यो कोक्रोभित्र एउटा बच्चा पनि उहाँहरूले देख्नुभयो। त्यो एकछिनसम्म उहाँहरूले हेर्नुभयो। त्यो हेर्दा हेर्दै उहाँहरूको गाउँनिर रहेको एउटा देवीको मन्दिरनिर गएर चाहिँ त्यो त्यहाँनिर गएर विलिन भयो। बडो अचम्म लाग्दो चिज भयो। त्यसपछि भने गाउँमा हो हल्ला होइन, पुरा अब त्यहाँ गाउँमा के भयो यस्तो, किन यस्तो बढे लाग्यो, के भएको भनेर गाउँलेहरू सबै काहीँ कुही गरेर टाढा टाढासम्म कराइरहेको आवाजहरू उहाँले सुन्नुभयो। उहाँहरू चाहिँ अब जानु त भएन। उहाँहरूको गाउँमा मन्दिर थियो, एउटा मन्दिर जहाँ चाहिँ तामसिक पूजा गरिन्थ्यो, जुन चाहिँ अब दसैँको बेलामा चाहिँ गर्ने गरिन्थ्यो। त्यो मन्दिरबाट सुरु भएको त्यो गोलो चिज अर्को देवीको मन्दिरमा गएर विलिन भएको चिज चाहिँ उहाँहरूले देख्नुभयो। त्यो निकै नै अलौकिक दृश्य चाहिँ उहाँ र उहाँको हजुरआमाले साक्षात्कार गर्नुभयो। त्यसपछि अब रातको समय त्यो भइसकेपछि हो हल्ला भयो। उहाँहरूले अब त्यो भैँसी सैँसी त्यसपछि बिहायो होला, सरसफाइ गर्नुभयो। सरसफाइ गरेर उहाँ त्यस रात सुत्नुभयो। भोलिपल्ट बिहान गाउँभरि नै हो हल्ला चाहिँ चलिरहेको थियो हिजो रातिको कुराले गर्दा। सबैजना मान्छेहरू मन्दिर गए, देवेन्द्रजी पनि मन्दिर जानुभयो। त्यो मन्दिर उहाँ पुगिसकेपछि मन्दिरमा मान्छेहरूको घुइँचो थियो होइन, त्यहाँनिर एकदम मान्छेहरूको हो हल्ला गरिरहेको थिए, मान्छेहरूको भिड थियो, के भयो यसो यसो पुरा मान्छेहरू चर्चा चर्की चाहिँ गरेर बसिरहेका थिए। त्यसरी चर्का चर्की गरिरहेको बेलामा चाहिँ अब के भएछ त यहाँ मन्दिरमा किन यस्तो भन्दा त मन्दिरमा त हिजो राति चोर लाग्यो भन्ने कुरो पो भयो। बडो अचम्म, गाउँमा कहिल्यै पनि त्यसरी चोरी चकारी नभएको, त्यही माथि अझ मन्दिर जस्तो एउटा ठाउँमा त्यसरी चोरी भएको कुराहरू उहाँले थाहा पाउनुभयो। त्यो चोरी भएको कुरा थाहा पाइसकेपछि त्यहाँनिर त्यहाँका जुन अब पण्डितहरू हुन्छन् उनीहरू अब काप्न सुरु गर्न थाले। उनीहरू काप्दै गर्दाखेरि के भन्न थाले भन्दाखेरि यिनीहरूले मलाई राम्ररी बस्न दिएनन्, मलाई राम्रो ठाउँमा चाहिँ यसो गरे उसो गरे भनेर अब कापेर त्यहाँ दुनियाँ दिवाना होइन, कहिले यता पण्डित काप्ने कहिले को पण्डित काप्ने, यस्तो कुराहरू देखिन थाले। अब सबैजना गाउँलेहरू मिलेर गाउँलेहरूले अब चोर पत्ता लगाउने भन्ने कुरो भयो। चोरको खोजी नीति गर्न थालियो। खोजी नीति गर्दा पनि चोर पत्ता लगाउन खोज्दा पनि कसैले पनि चोर चाहिँ पत्ता लगाउन सकेन। राति नैदेखि मान्छेहरू गएका त थिए तर चोर चाहिँ पत्ता लागेको चाहिँ थिएन। बडो अचम्म भयो।
चोर नै पत्ता लागेन। त्यो भइसकेपछि गाउँलेहरूले अब के विचार गरे भन्दाखेरि अब हामीले बाघ देउता चाहिँ जगाउनुपर्छ। उहाँहरूको एउटा मान्यता रहेछ त्यो ठाउँमा अब कुनै चिज पनि हराएको चिज भेटाउनको लागि चाहिँ त्यहाँनिर होइन, अब त्यो पत्ता लगाउनको लागि त्यहाँनिर अब बाघ देउता चाहिँ जगाउनुपर्छ होइन, बाघ देउतालाई बोलाउनुपर्छ भनेर त्यहाँ कुरा भयो। अब त्यहाँनिर अब एउटा विशेष मान्छे तोकिन्थ्यो होला, त्यसरी नै उहाँहरूले एउटा विशेष मान्छे चाहिँ तोक्नु भएर उहाँमाथि बाघ देउता चाहिँ बोलाउनलाई सुरु गरे। जुन विधिपूर्वक त्यो बाघ देउतालाई बोलाउनु पर्ने हुन्थ्यो त्यही अनुसार उहाँहरूले त्यो बाघ देउतालाई बोलाउनु सुरु गर्नुभयो। त्यसपछि भने उहाँको जिउमा अब बाघ देउता चाहिँ प्रकट हुनुभयो। त्यो चिज देवेन्द्रजीले आफ्नो जीवनमा पहिलोचोटि देख्दै हुनुहुन्थ्यो। त्यसरी बाघ देउता जागिसकेपछि जसको जिउमा त्यो बाघ देउता चढ्यो उसको हरकत बिल्कुल जनावरकै जस्तो देखिन्थ्यो। ऊ घरिघरि मान्छेको अघि पछि आउने, सुँघ्ने, यताउता गर्ने होइन, ह्याँ गरेर कराउने यस्तो चिजहरू चाहिँ गर्न थाल्यो। उसको त्यो जुन गर्ने क्रियाकलापहरू थियो त्यो सबै जनावरको जस्तो थियो। ऊ घरि यता कुद्ने घरि उता कुद्ने गर्थ्यो। उता हुँदा हुँदा कुद्दै कुद्दै अब अघि अघि बढ्न थाल्यो। त्यो बाघ देउता जागेको मान्छे अगाडि अगाडि कुद्ने, उसको पछाडि मान्छेहरू सबैजना पछि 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 लाग्न थाले। त्यो बाघ देउता बिस्तारै चढ्दै जाँदै जाँदै अब त्यहाँनिर गाउँको एउटा भिड भएको ठाउँतिर चाहिँ जान थाल्यो र उहाँहरू पनि त्यतैतिर लाग्न थाल्नुभयो। त्यो बाटो चाहिँ खासमा उहाँहरूको बुवाहरूको पालामा पहिला त्यो ठाउँमा नुन लिएर आउने होइन, तिब्बततिरबाट चाहिँ नुन लिएर आउने बाटोहरू चाहिँ पर्ने गर्दो रहेछ र उहाँहरू त्यो बाटो चाहिँ त्यतिखेर चाहिँ त्यो बाटो चाहिँ आवत जावत गर्ने रहेछ र त्यो बाटोतिर उहाँ लाग्न थाल्नुभयो। त्यो जसको जिउमा बाघ देउता चढेको थियो ऊ त्यतैतिर गएर उसले चाहिँ त्यहाँनिर मान्छेहरू चाहिँ समात्यो, मतलब मान्छे भेटायो जो चाहिँ चोर थियो। तिनीहरूलाई भेटाइसकेपछि तिनीहरूको साथबाट भगवान थानबाट चोरी भएको कुराहरू भेटाइयो। त्यहाँ त भगवानले लगाउने मुकुट, भगवानको त्रिशूल, भगवानको माला र त्यहाँनिर चढाएका केही रकमहरू पनि उनीहरूले चोरेका रहेछन्। ती मानिसहरू त्यो स्थानमा त्यहाँनिर मन्दिर मर्मत गर्नको लागि बोलाइएको रहेछ। उनीहरूले मौका छोपेर त्यो मन्दिरको सुनको त्यो अब सुनको मुकुटहरू, त्रिशूलहरू यस्तो देखेपछि उनीहरूको अब तीन नेत्र खुल्यो भन्नु पर्यो। कुबुद्धि आयो तिनीहरूलाई। तिनीहरूले ती सबै कुराहरू चोरेर राति भाग्न खोजेका थिए र तर उनीहरूले आफू बच्छु भनेर त सोचेको थिए, तर गाउँले मान्छेहरूले चाहिँ, गाउँका मान्छेहरूले चाहिँ बाघ देउता जगाएर उनीहरूले चाहिँ पत्ता लगायो र त्यसपछि ती चोरहरूलाई चाहिँ गाउँबाट चाहिँ अब पुलिस सुलिसहरू बोलाएर उनीहरूलाई अब कानुनको जिम्मामा लगाइयो र उनीहरूलाई पुलिसले समातेर गए। उनीहरूलाई अब 20 वर्ष कैद हुने भन्ने पनि कुराहरू चाहिँ त्यहाँनिर गाउँका मान्छेहरूबाट चाहिँ गाईगुई चाहिँ उहाँले सुन्नुभयो। जुन समयमा उहाँले भगवानलाई साक्षात्कार गर्नुभएको थियो, होस् नहोस् त्यो राति देख्नुभएको त्यो रातो चिज अरू केही नभएर भगवान हुनुपर्छ भनेर पनि उहाँले हामीलाई बताउनुहुन्छ। यो थियो उहाँको पहिलो घटना। अब दोस्रो घटनातिर लागौँ। यो घटना चाहिँ उहाँ 7 कक्षामा हुँदाखेरि चाहिँ घटिएको घटना भनेर उहाँले हामीलाई बताउनुहुन्छ। त्यो समय जेठ महिनाको थियो। जेठ महिनाको बेलामा अब 6बाट उहाँ भर्खर 7 कक्षामा पुग्नु भएको थियो होइन। अब उहाँ स्कुल जाने आउने उहाँको काम भनेकै त्यो पढ्ने ओढ्ने थियो। त्यो समयमा के भएछ भन्दाखेरि उहाँको एकजना दाजु, गाउँले दाजु नै इन्डियाबाट आफ्नो घर नेपाल आउनुभएको रहेछ। उमेरले दाइ भए तापनि उहाँले त्यस दाइलाई चाहिँ अब त र मम गरेर बोल्ने चाहिँ गर्नुहुने रहेछ। यसरी नै अब भेट भएको होइन दाइ, उहाँ अब स्कुल जाने बेलामा अब बाटोमा अब जाँदै गर्दाखेरि भेट्नुभयो र अनि त्यो दाइ सँगसँगै गफ गाफ गरेर उहाँहरू स्कुलतर्फै जानुभयो। त्यो दाइ पनि उहाँ सँगसँगै स्कुलतिरै लाग्नुभयो। स्कुलमा लागिसकेपछि भने त्यहीँनिर अब स्कुलको अब वरिपरिको अब पसलहरूमा चाहिँ होइन, अब खाजा पसलहरूतिर गएर त्यो दाइले उहाँलाई खाजासाजा पनि खुवाउनु भएछ। खासमा त्यो दाजु उहाँसँगै स्कुल आउनुको कारण चाहिँ के रहेछ भन्दाखेरि त्यही स्कुलमा पढ्ने एकजना केटी चाहिँ उहाँको प्रेमिका हुनुहुँदो रहेछ, उहाँको दाइको। त्यही भएर त्यही केटीलाई भेट्नको लागि चाहिँ उहाँ चाहिँ त्यो स्कुलमा आउनुभएको रहेछ। र अब स्कुलमा त स्कुलभित्रै होइन, स्कुल बाहिरतिर भेट्न आउनुभयो। उहाँहरूले एकछिन समय बिताउनु भयो, गफगाफ गर्नुभयो, खाजासाजा खानुभयो। त्यो खाइसकेपछि उहाँहरू अब आफ्नो पढ्नु जानुपर्ने, फेरि पढ्नलाई स्कुलभित्र छिर्नुभयो। स्कुलमा पढ्नुभयो। त्यो दिन चाहिँ शुक्रबारको दिन थियो। शुक्रबारको दिन प्रायः जसो अब स्कुलहरू हाफ छुट्टी हुने गर्थ्यो होइन, पक्कै पनि त्यो दिन हाफ छुट्टी भएर उहाँ स्कुलबाट घर फर्किनुभयो। घर फर्किसकेपछि घरमा आएपछि उहाँको काम हुन्थ्यो अब घाँस काट्न जाने। स्कुलबाट आउनुभयो, ब्याग स्याग राख्नुभयो होइन, हँसिया डोको सोको के के बोक्नुपर्ने हो त्यो बोकेर उहाँ चाहिँ घाँस काट्नको लागि चाहिँ जानुभयो। घाँस काट्नलाई अब नजिकै जङ्गल सङ्गल यताउता जानुहुन्थ्यो होला सायद, त्यतैतिर गएर घाँस सास काटेर उहाँ घर आउनु। उहाँ घाँस काटेर घर आउँदा त त्यही दाइ त उहाँकै घरमा आएर बसिरहनु भएको रहेछ। र उहाँले अब त्यो दाइलाई भेट्ने बित्तिकै के हो दाजु, अब तिमी त पुरा अब लाहुरबाट आएको, पुरा घुमिरहेछौ, मस्त छ तिमीलाई, घर बस्नु पर्दैन भनेर यसरी अलिक ठट्यौली पाराले दाइलाई भन्नुभयो। त्यो दाइले उहाँलाई हेर्दै, हेर्न अब त्यहाँनिर मेरा साथीहरू आछन् होइन, त्यहाँनिर गएर चाहिँ अब सामानहरू पुऱ्याउनु पर्ने, अब जाउँ न यसो मैले त तँलाई यसो लिन आएको, अब यसो मलाई साथी जान्छस् कि भनेर भन्नुभयो। त्यो भनेपछि उहाँलाई चाहिँ सुरुमा जान मन लागेको थिएन, किनकि अब त्यो नजिकै ठाउँ होइन, घरमा अब अरू कामहरू गर्नुपर्ने भएको भएर उहाँलाई चाहिँ सुरुमा जान मन लागेन र उहाँ चाहिँ अलिकति अन्कनाउनु भयो जानको लागि। तर उहाँकै बुवाले चाहिँ जानु त जा, यसो दाइसँग यसो गएर आइज, तर अलिक चाँडै ल्याइदे यसलाई, सानो सानो भएपछि डराउँछ यताउता हुन्छ भनेर उहाँको बुवाले पनि भन्नुभयो। त्यो भनिसकेपछि ल अब जाने भयो भनेर अनि दुईजना दाजुभाइ अब जानलाई रेडी हुनुभयो। दाइ टक्क अब इन्डियाबाट आएको, टिपटप बनेर आउनु भएको थियो होला पक्कै पनि, उहाँ टिपटप बनेर आउनुभयो। उहाँ चाहिँ ल हिँड भन्नुभयो। अब उहाँ चाहिँ अब यसै घर बसिरह होइन, घरकै लुगा लाएर अब यसो जानु पऱ्यो, अब दाइले पनि बोलाएको छ भनेर जाउँ भनेर उहाँ चाहिँ अब रेडी हुनुभयो। रेडी हुनुभएपछि उहाँ अब त्यही हाफ प्यान्ट होइन, हाफ सर्टहरू लगाएर जानु लाग्नु भएको थियो। उहाँको दाइले चाहिँ के हो यस्तो के पाराले हिँड्न ला, यसरी नै हिँड्ने त अलिकति राम्रो बनेर आइज, अलिक राम्रो नयाँ अरू लुगा लगाएर आइज, यस्तो यस्तो हाफ प्यान्ट लगाएर नि यसरी नै जान्छन्, अलिकति बनेर हिँड्न भनेर दाइले चाहिँ यसो आफू अब भाइलाई होइन भन्नुभयो। त्यो भनिसकेपछि दाइले अब यसले पनि ठिकै कुरा गर्यो, हुन त अब गाउँमा बसेर बानी, अब जहाँ जे जस्तो छ जस्तो पायो त्यसरी नै हिँडिरहने बानी भएको भएर उहाँलाई चाहिँ अब त्यो ठुलो कुरै लागेन, किनकि अब जहाँ जानुपर्ने थियो त्यो ठाउँ अब उहाँको घरबाट अब केही तलै पर्थ्यो होला होइन। अब त्यहाँनिर पुग्नलाई चाहिँ अब त्यस्तो केही टडक भडक भएर चाहिँ जानुपर्छ जस्तो चाहिँ उहाँलाई लागेको थिएन। अब दाइले भनिसकेपछि अलिकति टिपटप बनेर उहाँ चाहिँ अब दाजुभाइ दुईजना त्यसपछि जान लाग्यो, दुईजना सँगसँगै अब जानुभयो। दाइले चाहिँ अब यसो जाउँ, साथीहरू आएको छ, अब त्यहाँनिर साथीहरूको सामान छ, तिनीहरूको सामान यसो पुऱ्याइदिनु पऱ्यो, तिनीहरू चाहिँ फेरि अब उता अन्त्य ठाउँबाट आएका मान्छेहरू हुन्, तिनीहरूको सामान अब दिनै पर्ने छ, मैले हिँड्न त भनेर यसरी नै कुराकानी गर्दै दुईजना अगाडि बढ्दै नै हुनुहुन्थ्यो। जाँदै गर्दा जाँदै गर्दा दाइले अब एउटा ठाउँ भनेर जानुभयो। अब हामी चाहिँ यसो 10 बजीभित्र 9 बजीभित्रमा चाहिँ आइपुग्नुपर्छ बेलुका भनेर यसरी नै कुराकानी गर्दै जानुभयो। उहाँहरू अब त्यो भनेको ठाउँ उहाँहरूको घरदेखि चाहिँ त्यो ठाउँसम्म पुग्नलाई अब लाग्थ्यो होइन, अब त्यस्तै आधी घन्टा जस्तो लाग्थ्यो होला होइन। त्यसरी उहाँहरू त्यहाँनिर पुग्नुभयो। त्यहाँ गइसकेपछि दाइ अझ अगाडि जाउँ भन्छ उहाँहरू, अब यो चाहिँ यहाँ आएर छ, अलिक अगाडि नै अझ उता होला, अझै उता होला भनेर चाहिँ भन्नुभयो। त्यसपछि उहाँहरू त्यता त्यता हुँदै दुईजना सुइसी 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 जानुभयो। त्यसरी जाँदै गर्दा जाँदै गर्दा जति त्यो ठाउँ एउटा ठाउँ तोक्ने दाइले त्यो ठाउँमा पुगेपछि अझ उता जानुपर्छ भन्ने, अझ त्यो ठाउँ तोक्ने त्यो ठाउँबाट अझ उता जानुपर्छ भन्ने होइन। त्यहाँनिर अब ती विभिन्न खोला नालाहरू कट्दै उहाँहरू अगाडि बढ्नुभयो। कालीगण्डकी कटेर पनि उहाँहरू अगाडि बढ्न थाल्नुभयो। त्यो भइसकेपछि अब भने चाहिँ उहाँलाई शङ्का लाग्न थाल्यो, यो दाइले उहाँनिर अब हामी उहाँको साथीहरू आएको छ, साथीलाई चाहिँ सामान दिने भनेर चाहिँ हिँडेको, लास्टमा त अब पारा त अर्कै अर्कै लाग्न थाल्यो उहाँलाई। उहाँलाई के लाग्यो भन्दाखेरि पक्कै पनि यो दाइ सामान दिनलाई चाहिँ हिँडे होइन, पक्कै पनि यो चाहिँ यसको गर्लफ्रेन्डलाई भेट्न आयो, किनकि यसको गर्लफ्रेन्डको घर पनि यतैतिर हो भन्ने चाहिँ उहाँलाई लाग्यो। त्यो नभन्दै त्यहाँ पुगेपछि उहाँलाई के भयो भन्दाखेरि त्यो दाइले हो हामी चाहिँ यहाँनिर म चाहिँ गर्लफ्रेन्डलाई भेट्न अब एक्लै नि के आउनु भनेर नि तलै लिएर आउने भनेर भन्नुभयो। ओहो, अब यसले पितास पार्ने, गर्लफ्रेन्डसँग भेटेपछि छुट्ने कुरो हुँदैन, आज घरमा अब कतिखेर आउने कतिखेर आउने, ढिला हुने भयो, यसले ढिला बनाउने भयो भन्ने नि उहाँलाई केही छैन, ल जाउँ अब यसो भेट्ने कुरासुराकानी गर्ने, अनि त्यसै 9 बजीसम्म त हामी फर्किहाल्छौँ नि भनेर उहाँले भन्नुभयो। त्यतिखेरसम्म त्यस्तै रातिको 8 जस्तो बजेको थियो होला। उहाँहरू त्यहाँनिर पुगिसकेपछि भने उहाँको अब जो दाई हुनुहुन्थ्यो त्यो दाईको गर्लफ्रेन्ड चाहिँ त्यहाँनिर आएर दोबाटोमा कुरिरहेका रहेछ र उसँग अर्को एकजना केटी पनि रहेछ, जुन केटी चाहिँ हाम्रो देवेन्द्रजीलाई चाहिँ पहिला मनपर्ने रहेछ। त्यो समयमा देवेन्द्रजीलाई चाहिँ खुब मनपर्ने त्यो केटी पनि आएको रहेछ। अब भने चाहिँ उहाँ पनि मक्का उठ्नुभयो, आफूले मन पराउने केटी पनि आइसकेपछि त अब रमाइलो त हुने नै भयो। दुईजना अब दुईजना चाहिँ अब त्यो होइन, यता दुईजना केटा केटी केटी, यता दुईजना केटा केटा, अब गए भेटघाट गरे, गफसफ गरे, गफसफ गर्दै गर्दै होइन उहाँहरू त्यहाँ निकै नै समय बिताउन थाल्नुभयो। गफ गर्दा गर्दै गफ गर्दा गर्दै उहाँहरूले 9 बजेको पत्तै पाउनु भएन। 9 बज्यो होइन, 9 बजिसकेपछि अब यसो जानुपर्छ, अब यताउता गर्नुपर्छ, अब घरतिर लाग्नुपर्छ भनेर उहाँहरू कुरा गर्दै हुनुहुन्थ्यो। त्यति नै खेर ती दाई र त्यो अब जो केटी थियो होइन, दाईको गर्लफ्रेन्ड, उनीहरू त ल हाम्रो चाहिँ घर आएपछि कुरा छ हेर केटा, तिमीहरू यहाँ बसेर गफ गर्दै गर्नु, हामी चाहिँ एकछिन हाम्रो प्राइभेट कुरा छ, हामी अलिक पर गएर कुरा गर्छौँ है भनेर उनीहरू अघि उता उता लाग्न थाले। अब घर फर्किने भन्नु लाग्यो, उता लाग्यो, तर अब उहाँलाई नि के छ र, अब उहाँलाई नि मन परिरहेको केटी होइन, उसँग गफ गरेर बस्न थाल्नुभयो। त्यही बाटोमा बसेर मजाले गफ गरेर बसिरहनु भएको थियो। ती दुईजना उतातिर चाहिँ गए। उता गइसकेपछि उनीहरू त्यस्तै लगभग आधी घन्टा जस्तोमा उनीहरू दौडिँदै उहाँहरू भएको ठाउँतिर आउनुभयो। त्यहाँ दौडिँदै आइसकेपछि त्यो दाई र त्यो जो दाईको गर्लफ्रेन्ड थियो उहाँले उहाँहरूलाई के भन्नु भने, तिमीहरू यता नबस त, यता त तर्साउँछ नि, यता त भूत प्रेतहरू हुन्छ है, यता नबस भनेर भन्नुभयो। अब उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि के को भूत प्रेत हुनु, के भूतले तर्साउनु होइन। उहाँ अब पहिला पहिला उहाँ अब त्यो कालीगण्डकीमा माछा मार्न जाँदाखेरि अरूहरूले जाल लिएर जान्छ, जाल चाहिँ अब आफूले जाल हानेको अरूले चाहिँ माछा साछा लिएर जाला भनेर राति कतिचोटि त्यो कालीगण्डकीको घाट घाटतिर होइन बालुवामाथि सुतेका दिनहरू पनि थिए। अब त्यस्तो घाट घाटमा बसेको मान्छे, त्यस्तो घाटमा राति 12-1 बजीसम्म त्यसरी माछा मारेर हिँडेको मान्छे होइन, कहिलेकाहीँ उहाँको बुवा पनि जानुहुने रहेछ उहाँहरूसँग त्यसरी नै जाल हाल्नको लागि। त्यसरी हिँडेको मान्छे, त्यसरी बालुवा घाटमा हिँडेको मान्छेलाई अब के को भूत प्रेतदेखि डर लाग्नु? भूत प्रेत हुन्थ्यो भने त झन् त्यो त भूत प्रेतको घरै हो एक प्रकारले भन्ने हो भने घाट त। अब त्यो ठाउँमा त त्यस्तो तर्साएन, अब यहाँनिर अहिले आएर तर्साउँछ त भनेर चाहिँ उहाँले चाहिँ त्यो कुरालाई कहाँ भूत प्रेत हुन्छ भनेर दाइलाई भनिदिनु भयो। तर उहाँहरू चाहिँ अलिकति आत्तिको स्वरमा, अलिकति उसको स्वरमा चाहिँ उहाँहरूले के भन्नु, होइन यहाँ तर्साउँछ, यहाँ चाहिँ नबसौँ, जाउँ अलिकति माथि माथि डाँडामा जाउँ भनेर उहाँहरू अब त्यहाँबाट डाँडातर्फ लाग्नु। डाँडामा लाग्नुभयो। डाँडामा गएर बसेर गफगाफ गर्नु थाल्नुभयो। त्यसरी अब तलदेखि डाँडामा जाँदा अर्को आधी घन्टा बित्यो। अब आफ्नो आफ्नो होइन अब मनपर्ने व्यक्तिहरूसँग बसेर गफ गर्दा त अब समय गएको पनि थाहा हुँदैन होइन। त्यसरी नै उहाँहरू गफ गर्दै हुनुहुन्थ्यो, गफ गर्दै हुनुहुन्थ्यो। त्यति नै खेर उहाँले त तलतिरबाट कोही आइरहेको पो देख्नुभयो क्या। एउटा सेतो लुगा लगाएको मान्छे, जो चाहिँ हेर्दामा कुनै मान्छे अब त्यो बर्खी बारेको हुन्छ नि, बर्खी बारेको मान्छेहरूले जसरी सेतो लुगा लाउँछन् त्यसरी नै उसले सेतो पहिरन चाहिँ लगाएको थियो र हातमा केही बोकेको जस्तो पनि देखिन्थ्यो। त्यो व्यक्ति त सुइँ तलबाट माथि टुइँ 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 आइरहेको उहाँहरूले देख्नुभयो। त्यो देखिसकेपछि त उहाँहरू त पुरै आत्तिनुभयो। अघिसम्म गफ गरेर गुनगुन गुनगुन गरेर गफ गरिरहेका एक अर्कामा केटाकेटीहरू त अहिले एकाएक साइलेन्ट हुनुभयो। उहाँहरू चुपचाप बस्नुभयो। उहाँहरू बस त्यो डाँडाबाट त्यो तलको त्यो दृश्यलाई हेरेर निहालिरहनु भएको थियो। त्यो निहाल्दै गर्दा त्यो मान्छे चुइँ चुइँ माथि माथितिर आउँदै थियो। आउँदै गर्दा उहाँकै साथी जो अब प्रेमिका होइन, उहाँलाई मनपर्ने जो केटी थियो, त्यो केटीले चाहिँ ओहो मेरो त कस्तो शरीरै जिरिङ्ग भयो भनेर भने, अरूले पनि म पनि तर्सेँ भन्ने कुरा अरे। तर उहाँको त्यो शरीर त्यस्तो जिरिङ्ग नभए पनि एकाएक उहाँको जिउ त यस्तो तातो भएर आयो अरे। उहाँ पनि एकछिन त आत्तिनु पुग्नु भएछ जुन दृश्य उहाँले देखेपछि। त्यतिखेरसम्ममा लगभग रातिको त्यसै अब 12 अथवा 11:30 जस्तो बजिसकेको थियो। उहाँहरू त एकदम अचम्मित हुनुभयो। त्यो मान्छे त्यो सेतो लागेको आकृति त चुइँ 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 हिँडेर उहाँहरू अघि जहाँ बसिरहेको दो बाटो थियो त्यो दो बाटोनिर आएर त्यो मान्छे विलिन भएछ। अब त्यसरी त्यो मान्छे त्यहाँबाट विलिन भइसकेपछि अब भने उहाँहरू घर जान आँटेको मान्छेहरू पनि आत्तिनुभयो। ओहो, अब भने दाइले पनि भन्नुभयो होला, अघि मैले भनेको थिएँ नि दो बाटोमा नबस भनेर, यहाँ त डराउनु दिन्छ, यहाँ तर्साउनु दिन्छ, यहाँ त यसरी तर्साउँछ भनेर पनि भन्नुभयो। उहाँहरू अब एकदम आत्तिनु। अब उहाँहरू बिचमा के सल्लाह भयो भन्दाखेरि यो भूत प्रेतहरू चाहिँ अब राति 12 बजे धेरै सक्रिय हुन्छन्, अब यसो 1-2 बजीसम्म चाहिँ बसौँ, त्यसपछि चाहिँ नबसौँ, त्यसपछि त भूत प्रेतहरू पनि हराइहाल्छन् भनेर लगभग त्यसरी नै बस्दा बस्दा उहाँहरू 2 बजे जस्तो समयमा चाहिँ त्यहाँबाट चाहिँ अब निक्लिने कुरा भयो। त्यो निक्लिने कुरा भइसकेपछि अब त्यो केटीहरूलाई पनि ल तिमीहरू पनि अब जाऊ, हाम्रो त यही अब कालीगण्डकी पारी त हो, हामी यहाँबाट गइहाल्छौँ भनेर भन्नुभयो। त्यसपछि ती केटीहरूलाई पनि अब उहाँहरूले चाहिँ ल घर जाऊ तिमीहरू भनेर उहाँहरू सुइसुई अब कालीगण्डकी तरेर आफ्नो घरतिर पारी लाग्न थाल्नुभयो। जाँदै गर्दा जाँदै गर्दा दुईजना अहिले अब भने चाहिँ दुईजना दाजुभाइ यसरी नै आत्तिँदै अब अघिको कुरा पनि त्यो देखिरहेको, एक त डरको आभास भइरहेको छ, चुइँ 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 माथि जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा त्यो बाटो जाँदै गर्दाखेरि त्यहाँनिर माथि बाटोमा एउटा एक्लै पिपल भन्ने ठाउँ रहेछ होइन, त्यहाँनिर चाहिँ एउटा पिपलको रुख चाहिँ रहेछ। त्यो पिपलको रुखनिर देब्रे साइडमा एउटा हाँगा एकदम ठुलो चाहिँ रहेछ र त्यही हाँगानिर एउटा यस्तो आकृति देख्नुभयो जुन आकृति देखेर उहाँको दाइ त पहिला निकै नै आत्तिनु भयो। उहाँको दाइले आफ्नो भाइलाई होइन देवेन्द्रजीलाई, ओइ सुन त देवेन्द्र, त्यहाँ देखिस् तैँले के हो यार त्यो भनेर भन्नुभयो। देवेन्द्रजीले पनि त्यो कुरालाई निहाल्नु। त्यो चिज एउटा यस्तो सेतो आकृति थियो जसको चाहिँ खुट्टा माथि होइन टाउको तल, र त्यसको हाइट अनुमान लाउँदाखेरि त्यस्तै 11-12 फिटको चाहिँ थियो। त्यति अजङ्गको त्यति अग्लो चिज होइन, जो चाहिँ खुट्टा माथि लड्काएर रुखको त्यो हाँगामा होइन खुट्टा चाहिँ माथितिर लड्काएर ऊ चाहिँ टाउको तल पारेर ऊ आकाशतिर हेरेर पुरा बसिरहेको उहाँले देख्नुभयो। के चिज थियो उहाँहरूलाई अचम्म लाग्यो, किनकि सेतो चिज उहाँहरूले वार पारै देखिरहनु भएको छ त्यसको शरीरबाट। त्यो देखेपछि उहाँको दाइले ए खोलातर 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 भनेर आत्तिएर भन्न थाल्नुभयो। उहाँ पनि हत्तनपत्त अब त्यहीँनिर रहेको एउटा खोला थियो जुन चाहिँ बर्खायाममा खोला हुने गर्थ्यो, अरू बेला त त्यस्तो हुँदैन थियो। त्यो समय सायद खोला अब बढेको थिएन, पानी पर्ने सिजन पनि थिएन। उहाँहरू हतनपत्त त्यहाँबाट सट्ट अगाडि बढ्नु, सर बढेपछि उहाँहरू त्यो एउटा सिमलको बोट नेरी थियो अरे, त्यहाँनिर गएर उहाँहरू टक्क लुक्नु भएछ र उहाँहरूले त्यो दृश्य चाहिँ हेरेर बस्नुभएछ। त्यहाँ गएर त्यहाँ बसेर उहाँहरूले त्यो चिजलाई चाहिँ निहालिरहनु भएको थियो। त्यो चिज त्यसरी नै रुखबाट सर्लक्क तल झऱ्यो र सर्लक्क तल झरिसकेपछि त्यो एकाएक एउटा डल्लोमा परिवर्तन भयो। त्यो एउटा डल्लोमा परिवर्तन भएपछि त्यो चिजले फनक्क तिनचोटि त्यो रुखलाई चाहिँ रुखमा चाहिँ टक्क घुम्यो। टक्क त्यो रुख होइन पिपल रुखमा घुमेपछि त्यो सिधै अब तलतिर लाग्न थाल्यो। तलतिर लाग्दै गर्दा तलतिर पनि एउटा के सिमलको कि के को रुख थियो भन्नुभएको थियो, त्यो रुखनिर चाहिँ सर्लक्क त्यो पनि त्यहाँनिर सर्लक्क घुम्यो। त्यति नै खेर कहाँबाट त्यहाँनिर अब एउटा जनावर आइपुग्यो। त्यो जनावर ठ्याक्कै यही हो भन्ने कुरो त उहाँलाई थाहा भएन। त्यो कुकुर जस्तो पनि अथवा केही जस्तो चिज पनि थियो, त्यसको घाँटीमा घन्टी थियो, त्यो घन्टीको आवाज उहाँहरूले सुनिरहनु भएको थियो। त्यो कुकुर त्यो जनावर पनि त्यसरी नै ती रुखतिर त्यसरी तिन फन्को घुमेर तिनीहरू फेरि तलतिर लागे।
अब भने दुवैजनाको दाइ यस्तो डर लाग्यो कि अब कसरी जाने भन्ने कुरो दुईजना चकित परे। किन भन्दा अब जाने बाटो त त्यही हो, फेरि भर्खरै त्यो चिज त्यहीँ गएको छ, आफू पनि त्यहीँबाट घर जानुपर्ने, अब कसरी जाने? दुईजना दाजुभाइ नै अब आपतमा परेर उहाँहरू एकछिन एक अर्कालाई हेर्नुभयो। अब त एक डेक पनि त्यहाँबाट अगाडि सर्ने कुरो भएन, डरले थुरथुर। बिहानको त्यस्तै 3 जस्तो बजिसकेको थियो। उहाँको दाइले अहिले चाहिँ नजाउँ केटा, यसो अहिले त जानु ठिक छैन, यसो कुरौँ है भनेर चाहिँ बस्नुभयो। त्यसरी नै बस्दै गर्दा बस्दै गर्दा बस्दै गर्दा बिहानको 4 बज्यो, मिरमिरे उज्यालो हुन थाल्यो। त्यतिखेर भने चाहिँ माथितिरबाट मान्छेहरू अब हिँडडुल गर्न थाले। त्यसरी मान्छेहरू हिँडडुल गर्न थालिसकेपछि अब चाहिँ घरतिर लाग्दा हुन्छ भन्ने भयो र उहाँहरू त्यहाँबाट चाहिँ त्यसपछि आफ्नो घरतर्फ आउनुभएछ। जुन घटना उहाँको जीवनमा पहिलोचोटि त्यो इन्डियाबाट आएको दाइसँग आफ्नो उहाँहरूको गर्लफ्रेन्डलाई भेट्न जाँदाखेरि घटिएको निकै नै डरलाग्दो घटना भनेर उहाँले हामीलाई पठाउनु भएको थियो। उहाँले फेरि हामीलाई अर्को घटना नि पठाउनु भएको छ। यो चाहिँ आजको तेस्रो घटना। यो घटना पनि उहाँ त्यस्तै अब 7 कक्षातिर पढ्दाखेरिको होला, उहाँ त्यस्तै 16-17 वर्षको उमेरको थिए भनेर उहाँले हामीलाई बताउनुहुन्छ। त्यो समयमा उहाँहरू निकै नै चकचक गर्नेहरू चाहिँ हुनुहुँदो रहेछ। गाउँमा विभिन्न बिठाइ गरेर चाहिँ हिँड्ने क्या होइन। उहाँहरूको बिठाइ कस्तो हुने रहेछ भन्दाखेरि गाउँका अब गाउँघरमा फलेको चिजहरू चाहिँ चोरेर टिपेर खाने है। त्यसरी कहिले कसकोमा गएर लिची टिपिदिने, कहिले कसकोमा गएर के टिपिदिने, कहिले आँप टिपिदिने, यस्तै हरकतहरू रहेछ। र अब यतिसम्मको गर्नुहुने रहेछ कि त्यो फलहरू टिपेर खाने र त्यो फल खाइसकेपछि त्यसका बोक्राहरू, त्यसका जुन चाहिँ अब बाँकी भएका त्यो कुराहरू हुन्छ नि, ती कुराहरूलाई चाहिँ बोरामा जम्मा पारेर जसको हो त्यसकै आँगनमा लगेर फ्याँकिदिने। एकदम उपद्रव गर्ने चाहिँ उहाँहरू चाहिँ अलिकति त्यस्तो बानी रहेछ उहाँहरूको। अब उमेर पनि एउटा त्यस्तै भएको कारणले गर्दा होला एकदम बिठाइ गरेर चाहिँ हिँड्नु हुँदो रहेछ होइन। गाउँका मान्छेहरूले नथाहा पाओस् भने जसकोमा खायो जे खायो त्यही टिप्ने, खाने गर्ने, लास्टमा पोको पारेर फ्याँकिदिने, यस्तो चाहिँ उहाँहरूले गर्नुहुँदो रहेछ। एक दिन त्यसरी तिनजना उहाँहरू साथीहरू त्यसरी नै आज चाहिँ हामी टिप्न जानुपर्छ भनेर चाहिँ भन्नुभएको रहेछ। र उहाँहरूको त्यो दिनको टार्गेट के रहेछ भन्दाखेरि उहाँहरूकै गाउँमा एकजना बुढा हुनुहुँदो रहेछ। त्यो बुढाको अब आफ्नो घरको एउटा अब आफूले राखेको केरा भनौँ न, केरा चाहिँ राख्नु भएको रहेछ। अब त्यो बोटमा चाहिँ अब पकाएर राख्छु भनेर त्यो रुखमै अब थियो केरा, लगभग आधा दर्जन जतिको हाराहारीमा चाहिँ त्यो केरा पाकिसकेको रहेछ। र उहाँहरू चाहिँ अब आज चाहिँ त्यसको केरा खाइदिनुपर्छ, केरा खाएर त्यसको केराको बोक्रा चाहिँ त्यसकै आँगनमा लगेर फ्याँक्ने भनेर उहाँहरू बिचमा त्यो कुराहरू निदो भएछ। राति केटाहरू अब मिलेर होइन हँसिया अनि त्यसपछि दाम्लो होइन यसरी बोराहरू बोकेर चाहिँ उहाँहरू केरा टिप्नतर्फ लाग्नुभयो। र उहाँहरू त्यो ठाउँमा जानुभयो। त्यहाँ गइसकेपछि दाम्लोले ऊ गरेर केरामा को त्यो रुखमा चढेर एकजनाको अब काँध काँधमा चढेर हँसियाले काटेर केरा लिएर आउनुभयो। र त्यसकै नजिकनेरि चाहिँ उहाँहरूको गाउँको क्लब रहेछ, क्लबको भवन रहेछ, जहाँ चाहिँ अब विभिन्न सामग्रीहरू अब गाउँमा चाहिने होइन क्लबमा हुने सामानहरू चाहिँ त्यहाँ राख्ने गरिँदो रहेछ। र त्यही क्लबको छतमा गएर केटाहरू मिलेर मस्त अब केरा खाने भनेर आनन्दले केरा खान थाल्नु भएछ। त्यतिकैमा केरा खाँदै गर्दा केरा खाँदै गर्दा उहाँहरूले त्यही भवनको तलतिर चाहिँ उहाँहरूले के देख्नुभएछ भन्दाखेरि एकजना व्यक्ति त्यहाँनिर टुइँ टुइँ हिँडिरहेको पो उहाँहरूले देख्नुभएछ। एकजना व्यक्ति उहाँ त्यही बाटोमा टुइँ टुइँ हिँडिरहेको देख्नुभएछ। त्यो देखिसकेपछि अब केटाहरूले अब गाउँघरमा त जो पनि मान्छे चिन्जान हुन्छ नि त, त्यहाँनिर गाउँको एकजना अर्को एउटा व्यक्ति हुनुहुँदो रहेछ जसको नाम चाहिँ सुबे बुढो भनेर चाहिँ उहाँहरूले चिन्नुहुने रहेछ। यो सुबे बुढो कता जानु लागेछ होइन, सुबे बुढा पनि एकदम नामी फटा मान्छे हुनुहुँदो रहेछ। उहाँले के गर्नुहुने रहेछ भन्दाखेरि अरूहरूको अब होइन अब बारीतिर खेततिर फलिरहेको विभिन्न तरकारीहरू विभिन्न चिजहरूलाई चाहिँ उहाँले अब डन्डाले न्याङ हानेर झारिदिने, बिगार गरिदिने होइन, बोडी सोडी होइन, सिमीहरू राजमाहरू यी फलेको कुराहरूलाई त ड्याम ड्याम आफ्नो लौरोले हानेर चाहिँ झारिदिने। अब त्यसरी लौरो बोकेर हिँडिरहेको मान्छे जतिखेर पनि लौरो चाहिँ बोकिरहने, अरूको फलेको देख्यो भने ड्याङडुङ ड्याङडुङ हानिदिने, त्यस्तो गर्ने। कहिलेकाहीँ चाहिँ अब केटाहरूलाई चाहिँ ल केटा हो मलाई यो लगाइदिए, म तिमीहरूलाई चराको गुँड देखाइदिन्छु, यो देखाइदिन्छु भनेर पनि भन्ने गर्थ्यो। र उहाँहरूले त्यो चिज ल्याइदिएर उहाँहरूलाई चराको गुण पनि देखाइदिँदो रहेछ। र उहाँहरू अब यसरी अन्डा चोर्ने चराको यस्तो यस्तो विभिन्न हरकतहरू गर्ने रहेछ। र उहाँहरू त्यो भवनमा बसेर केरा खाँदै गर्दाखेरि उहाँहरूले त्यही बुढो भन्न ठान्नुभएछ, यो सुबे बुढो कता हिँड्दैछ हौ, आज त पक्कै पनि यो चोर नै हिँड्या, यो मुरा फटा कता कता के के चोर्छ भनेर उहाँहरू आफू आफू बसेर तिनजना साथीहरू त्यसरी गफ गर्न थाल्नुभएछ। र माथि बसेर त्यो सुबे बुढो भन्नाले उनलाई नै हेरेर चाहिँ बसिरहनु भएको रहेछ। त्यो सुबे बुढो अगाडि हिँड्दै हिँड्दै जाँदाखेरि अलिक माथितिर गएपछि चाहिँ उहाँहरूले बल्ल त्यो चिजलाई चाहिँ प्रष्ट रूपले देख्नुभएछ, त्यो त सुबे बुढो नै होइन रहेछ, त्यो त पुरै टाउकै नभएको निर्वस्त्र भएर हिँडिरहेको अचम्मको चिज पो उहाँले देख्नुभएछ। त्यो देखेपछि भने उहाँको साथी र साथीहरूको त साथै गएछ। त्योभन्दा अगाडि पनि उहाँलाई तर्साएको भएर त उहाँलाई चाहिँ के लागेको रहेछ भन्दा ओहो आज चाहिँ हामीलाई यसरी तर्साएको रहेछ भन्ने चाहिँ उहाँलाई लाग्यो। तर उहाँको साथीहरू चाहिँ निकै नै आत्तिनु भयो। उहाँको यो एकजना साथीले ओहो यो त मुर्कुट्टा हो यार, टाउकै छैन त, यसको त कुममा आँखा हुन्छ नि भनेर पनि भन्नेछन्। त्यसपछि भने अब तिनैजना साथीहरू निकै नै आत्तिएछ। त्यो मुर्कुट्टा त त्यो बाटोबाट सुई सुई अगाडि बढेछ। त्यो भइसकेपछि अब त्यो केरा खाएको, त्यो केरा त अब लिएर गएर त्यसको घरमै आँगनमै फ्याँक्ने भनेर हिँडेको मान्छेहरू अब चाहिँ त्यहाँनिर अब हुन्न, यहाँ त अब फ्याँक्नुहुन्न, अब यसरी चाहिँ हिँड्नुहुन्न, अब त घरै बस्नुपर्छ यार, यसरी यसरी बाहिर बसेर नहिँड्नु, यो केरा सेरा पनि यहीँ छोडिदिउँ, भोलि फेरि मार्छ, हिँड्दै अब छोडिदिउँ यो केरा सेरा भनेर उहाँहरू केरा सेरा सबै त्यहाँ छोडेर अब उहाँहरू अब साथीको घरतर्फ लाग्नुभयो र साथीको घरमा बस्नुभयो। अब यसरी नै बिठाइ गरिरहने, यसरी नै फटा कामहरू गरिरहने, अब केटाहरू भर्खर भर्खर अल्लारे केटाहरू त्यसरी नै हुन्थ्यो। अर्कोचोटि फेरि उहाँहरूको हन्टिङ गर्ने प्लान होइन, यसरी नै खानेकुराहरू अब हन्टिङ गर्ने, अब त्यसरी चाहिँ उहाँहरूले फेरि प्लान बनाउनु भएछ। र यसपालि चाहिँ उहाँहरूले चाहिँ उखु चोर्ने विचार गर्नुभएछ। गाउँभरि गाउँका धेरैजना मान्छेहरूको घरमा उखु फलिरहेको थियो। अब उखु चाहिँ चट्ट अब दिउँसै पहिला हेर्नुहुन्थ्यो होला, आज यहाँको चोर्ने, यो उखु खाने, यसको गएर फ्याँक्ने, यस्तो गर्ने। तर त्यस दिन चाहिँ उहाँहरूले अब पहिले अरू त्यो अघिल्लो समयमा त्यस्तो देखेको भएर क्या होइन, त्यो मुर्कुटाहरू देखेको भएर यसपालि चाहिँ अब कतै नजाने, घर जाने, यहाँ बरु खाने भन्ने, अब हाम्रो त्यहाँ चर्पीतिर लगेर चाहिँ फ्यालिदिने भनेर चाहिँ उहाँहरूले अब यता लुकाउने यसो गर्ने पहिल्यै प्लान बनाएर चाहिँ जानुभयो। त्यसरी नै हँसिया दाम्लो बोकेर उहाँहरू उखु खोज्नतिर लाग्नुभयो। उखु खोज्ने ठाउँतिर पुगिसकेपछि भने त्यहाँनिर अब उखु त्यसरी राम्ररी फलिसकेको चाहिँ रहेन रहेछ। उहाँहरूले अब चाहिँ उखु चाहिँ नटिमौँ, अलिकति बेला भएर हिँड्छ उखु, अब उखु चाहिँ पाइएन, उखु खानेकुरो भएन, अब बरु उखु नखाए पनि मेवा चाहिँ खाऊँ न बरु भनेर चाहिँ उहाँहरूले मेवा खानमा चाहिँ उहाँहरूले मेवा टिप्न थाल्नुभएछ र मेवा टिपेर उहाँहरू अब आफ्नो घरतर्फ लाग्नुभएछ। त्यो बेला नि उहाँहरू साथीकै घरमा गएर बस्नुहुने रहेछ। साथीको घरमा गएर अब घर जानुभयो, साथीको घरमा गएर मेवा सेवा ल्याएको, मेवा सेवा काटकुट गरेर मजाले खानुभयो, खाएर गफसफ गर्दै बस्नुभयो। गफ गरेर बस्दै गर्दाखेरि साथीहरूले चाहिँ अब यसो पिसाब लाग्यो जाउँ भनेर, अब जाउँ त भनेर तिनजना अब त्यो बेला अहिलेको जस्तो सबैको घरमा त्यसरी एट्याच बाथरुम थिएन होइन, टोइलेटहरू भएन, उहाँहरू बाहिरै जानुपर्ने होइन, अब बाहिरपट्टि भएको उहाँहरू बाहिर निक्लिनु भयो। बाहिर पनि अब टोइलेटै जाने पनि होइन, अब केटाकेटाहरू त्यसरी नै साथीकै घरको बारीमा गएर चाहिँ पिसाब फेर्ने चाहिँ बस्नुभएछ र उहाँहरू तिनजना नै अब बारीमा गएर पिसाब फेर्न थाल्नु। त्यसरी बारीमा पिसाब फेर्दै गर्दाखेरि ठ्याक्कै त्यो बारीभन्दा केही मिटर अगाडि, त्यस्तै मानौँ होइन 150 मिटर अगाडितिर उहाँहरूले एउटा यस्तो आकृति देख्नुभयो, जुन आकृति देखेपछि त उहाँ अचम्मित पर्नुभयो। उहाँहरू तिनैजना छक्कै पर्नु। त्यो बारीभन्दा त्यति पर अगाडि एउटा यस्तो कालो छाया जुन चाहिँ निकै नै अग्लो, निकै नै अग्लो, त्यसको टाउको निकै माथि छ, जिउ कहाँ छ, काँध कहाँ छ, खुट्टा कहाँ छ, छाया जस्तो चिज पुरा नाचिरहेछ, गुनगुन गुनगुन गीत गाउँदै होइन। त्यो पनि केही गीत चाहिँ बुझेकै होइन, बच्चाहरूको जस्तो गीत, बच्चाहरूले अब खेल्दै बेलामा गर्छ नि गुनगुन गुनगुन गरेर खेलिरहेको जस्तो, त्यसरी गुनगुन गुनगुन गरेर नाचिरहेको त्यो दृश्य देख्नुभयो। उहाँहरू एक टकले पिसाब फेरिरहनु भएको छ, त्यो दृश्य देखिरहनु भएको छ। त्यो चिज त हेर्दा हेर्दै हेर्दा हेर्दै उहाँहरूले पिसाब फेर्न भ्याउँदा नभ्याउँदै उहाँहरूको नजिक पो आइपुगेछ। त्यसरी उहाँहरूको नजिक आएपछि उहाँहरू कालिँदै आत्तिँदै सिधै घर जानुभयो होइन। ड्याङड्याङ डुङडुङ भइसकेपछि घरमा त्यसरी कुदेर भित्र छिरेपछि उहाँहरूको अब साथीको ड्याडी मम्मीहरू सबैजना उठ्नुभयो होइन। उठिसकेपछि किन यिनीहरू ड्याङड्याङ डुङडुङ ड्याङडुङ गर्छन् भनेर यसो सोद्धाखेरि उहाँहरूले चाहिँ अब बोली नै आएन अरे क्या उहाँहरूको। उहाँले त अब यहाँ यस्तो देखियो भन्नु खोज्नु भएको छ, आत्तिरहनु भएको छ गरेर अब आवाज केही पनि आउँदैन, बोली केही पनि छैन, आवाज केही पनि छैन। उहाँहरूलाई एकदम डर लागिरहेछ, अचम्म लागिरहेछ होइन। तिनैजना त एकदम आत्तिएको देखेर उहाँहरूको घर परिवारले पानी पिउन दिनुभयो, उहाँहरूले पानी पिउनुभयो, टाउकोमा पानी थपथपाइदिनु भयो। त्यो गरेपछि बल्ल एक किसिमको आनन्द होइन, एक किसिमको रिलिफ भयो उहाँहरूलाई। बल्ल उहाँहरूको बोली फुट्यो। उहाँहरूले बाहिर हामी पिसाब फेर्न जाँदा त यस्तो यस्तो देख्यौँ भनेर भन्नुभयो। त्यो भनिसकेपछि उहाँको बुवाले चाहिँ तिमीहरूलाई अब बारीमा जानुपर्छ त पिसाब फेर्न रातिको बेलामा, माथि आँटीबाटै पिसाब फेरिदिएको भए हुन्थ्यो नि त, के भयो र भनेर चाहिँ उहाँहरूले भन्नुभएछ। हुनु पनि हो, अब त्यो समयमा अब सबैको ठाउँबाट त्यहाँबाट फेर्नुभन्दा त आँटीबाट फेरिदिएको भए हुने रहेछ भनेर पनि उहाँहरूलाई लाग्यो। र त्यो भइसकेपछि अब चाहिँ अब उहाँहरू अब सुत्नतर्फ लाग्नुभयो। त्यसरी नै रातभरि अब होइन गाइँ गाइँ अब गफ गफ गरेर चाहिँ बस्नुभयो। अनि अब साथीहरूलाई अब निन्द्रा त लागेन राति। त्यस्तै बिहान हुँदै थियो होइन, त्यसै 4 बजेको जस्तो होइन, मिरिमिरी उज्यालो हुन लागिरहेको थियो। त्यति नै खेर उहाँहरूलाई पनि पिसाब लाग्यो। पिसाब लागिसकेपछि अब कहाँबाट अघि भर्खर त्यत्रो चिज देखायो बारीमा गएर पिसाब फेर्दा त अब चाहिँ यहाँ आँटीबाट फेर्दै हुन्छ भनेको भएर उहाँले चाहिँ त्यहीँबाट पिसाब पनि फेरिदिनु भयो। उहाँले त्यसरी पिसाब फेरेको त तल उहाँको बुवालाई पो, साथीको बुवालाई पो परेछ। त्यसरी साथीको बुवालाई परेपछि साथीको बुवाले बिहान बिहानै सराप्नु भएछ, गाली गर्नुभएछ। राति बिच पो तिमीहरूलाई यहाँबाट फेर भने त, बिहान पनि यताबाट फेर्छन्, यस्तो यस्तो गर्छन् यिनीहरूलाई त भनेर अब अनेक भनेर गाली गर्नुभयो। त्यसरी गाली पनि खानुभएछ। र त्यसपछि अब बिहान भयो, सबैजना आफ्नो आफ्नो लागापागा लागे। उहाँको जीवनमा यस्तो पनि एउटा रहस्यमय घटना चाहिँ घटना भएको थियो। अबदेखि यसरी चाहिँ अब राति बिच नचोर्ने, यस्तो नगर्ने भनेर उहाँहरूले पहिला नै प्लान बनाइसक्नु भएको थियो। अब चाहिँ त्यसरी त्यसकै केही वर्षपछि, त्यस्तै 2-3 वर्षपछि यो घटना भएको, त्यस्तै 2-3 वर्षपछि त्यसरी नै अब उहाँहरूको के प्लान भएर रहेछ भन्दाखेरि सकरखण्डा चोर्न जाने। अब बानी न हो, भर्खर गाई अल्लारे केटाहरू सकरखण्डा चोर्ने प्लान बनाइसक्नु भएछ। त्यसरी नै सकरखण्डा चोर्नको लागि अब उहाँहरू लाग्नुभयो। अब त्यो सकरखण्डा चोर्नको लागि चाहिँ उहाँहरू अब अर्को खेततिर होइन विभिन्न स्थानहरूमा जाने। अब त्यही गाउँको एउटा खोला थियो, त्यो खोला कटेर उहाँहरू पारीतिर चाहिँ अब त्यसरी सकरखण्डा खोज्नतर्फ लाग्नुभएछ। त्यही सकरखण्डा खोज्नतिर लागेपछि उहाँहरू खोलो तरेर पारी गइसकेपछि त उहाँहरूले त्यो पारीपट्टि त त्यस्तै पहिलाचोटि उहाँले देख्नुभएको जस्तै एउटा सेतो आकृति होइन, सेतो लुगा लगाएको जस्तो, पुरा अब त्यो बर्खी बारेको जस्तो होइन, त्यस्तो आकृति त्यहाँ चाहिँ सुई सुई एकनासले एकोहोरो हिँडिरहेको पो देख्नुभयो। त्यो देखेपछि त साथीहरू ओहो अबदेखि गर्नुहुन्न, 3 चोटिसम्म त के के नै के अरे खतमै हुन्छ यस्तो चिज देखियो भने भन्ने लागेको नभन्दै उहाँहरूले त्यस दिन त्यस्तो सातकार गर्नुभयो। उहाँहरू त अब सकरखण्डा चोर्न त के जाने, अब त आँटै आएनछ। त्यसपछि उहाँहरू त्यहाँबाट आत्तिएर सिधै उहाँहरू आफ्नो घरमा लाखापाखा लाग्नुभयो। जुन उहाँको जीवनमा हैन फरक फरक किसिममा विभिन्न किसिममा यो चोरी चकारी गर्ने बेलामा हैन अर्काको त्यो बारीहरूको खानेकुरा यसो टिपेर खाने समयमा त्यो बेलामा भोग्नुभएको निकै नै डरलाग्दो घटनाहरू उहाँले हामीलाई पठाउनु भएको थियो।
उहाँले हामीलाई यो घटनाहरू सँगसँगै अर्को एउटा नि घटना पठाउनु भएको छ। यो घटना आजको चौथो घटना। त्यो समयमा उहाँ कक्षा 8मा फेल हुनुभएको रहेछ। उहाँ र उहाँको भाइ सँगै पढ्नुहुने रहेछ। त्यतिखेर उहाँ त फेल हुनुभयो, तर उहाँको भाइ भन्ने चाहिँ पास भएर अब कक्षा 9मा चाहिँ जानुभयो। अब भाइ पास हुनु आफू फेल भएको भएर चाहिँ उहाँलाई अब पढ्न सर्न चाहिँ मन लाग्न छाड्यो र उहाँ चाहिँ अब पढ्दिनँ म, भाइले पनि उछिनिहाल्यो, अब यो पढेर काम छैन मैले अब भनेर अब लाज साज पनि हुने भएको भएर उहाँले चाहिँ अब पढ्दिनँ, अब कमाउँछु होइन, अब यसो अब बरु चाहिँ अब यसो ड्राइभिङ स्राइभिङ सिक्छु अनि त्यसपछि विदेशतिर जान्छु भन्ने चाहिँ उहाँको त्यो प्लान बनाउनु भएछ। उहाँले अब गाडीमा हिँड्ने भन्ने प्लान भएछ। त्यसरी नै घरतिरकै अब सानो दूरीको गाडीहरूमा चाहिँ उहाँ सहचालकको रूपले काम गर्न थाल्नुभयो। त्यसरी 15-16 दिन त्यसरी काम गरिसकेपछि भने उहाँले आफ्नो एकजना कक्षा 5मा पढ्दाखेरि भेटेको एकजना साथीलाई चाहिँ उहाँले भेट्नुभएछ। उहाँको साथी चाहिँ लामो दूरीको चाहिँ गाडीमा चाहिँ काम गर्नुहुने रहेछ, त्यस्तै सहचालकको रूपमा। उहाँको साथी चाहिँ अब त्यो लामो दूरीको गाडीमा भेट्नु नि, उहाँ चाहिँ अब सानो सानो गाडीमा यसो भेटघाट गरेर उहाँले चाहिँ यसो भएदेखि म पनि त जस्तै ठुलै गाडीमा चाहिँ यसरी सहचालक बन्नु पऱ्यो भनेर नि कुरा राख्नु भएको रहेछ। तर उहाँको साथीको चाहिँ एउटा प्रसङ्ग रहेछ पहिलाको। के रहेछ भन्दाखेरि उहाँको साथी जो 5 कक्षामा पढ्दाखेरि भेटेको साथी हुनुहुन्थ्यो, त्यो साथीले चाहिँ कक्षा 5मा त उहाँहरू पढ्दाखेरि पास हुनुभयो। पास भएर रमाइलो समाइलो गरेर बेलुका घरतिर फर्किने बेला आफ्नै स्कुलको एकजना टिचर भेट्नु भएको रहेछ, सर। उहाँ सरलाई चाहिँ उहाँको साथीले बाटोमा अब त्यही रमाइलो गर्नु मतलब अब त्यतिखेर उहाँले पक्कै पनि जाँड रक्सी केही खानुभयो होला। त्यो समय बाटोमा सरलाई भेटेपछि उहाँहरूले ढुङ्गै ढुङ्गाले हानेर सरलाई सायद अब ठुलै चोट पुऱ्याउनु भयो होला। त्यो भइसकेपछि अब भोलि त अब गाउँठाउँमा त अब थाहा पाइहाल्छ, मार्छन् ओर्छन् भनेर उहाँको साथी इन्डिया भाग्नुभएको रहेछ। केही समय इन्डिया भागेर फेरि उहाँ आफ्नो देश नेपाल आउनुभएको रहेछ र नेपाल आएर उहाँ यस्तै सहचालकको रूपमा चाहिँ काम गर्न थाल्नुभएको रहेछ र उहाँ चाहिँ लामो दूरीको गाडीमा चाहिँ आवतजावत गर्नुहुने रहेछ। त्यसरी लामो दूरीको गाडीमा आवतजावत गर्दा उहाँ चाहिँ प्रायः जसो धनगढी होइन, धनगढीदेखि पोखरा होइन, यस्तो यस्तो लामो दूरी गाडीमा चाहिँ यसरी यात्रा गर्नुहुने रहेछ। र अब उहाँले त अब पहिल्यै भन्नुभएको थियो आफ्नो साथीलाई होइन, मलाई पनि यस्तो पाएदेखि चाहिँ यसो खबर गर्थेँ, म पनि लामो दूरीको गाडीमा चाहिँ गर्न चाहन्छु भन्नुभएको रहेछ होइन। अब पढाइसढाइ त उहाँलाई छोड्नुभयो। उहाँको साथीले ठिकै छ नि त, अहिले चाहिँ म पहिला म धनगढीदेखि काठमाडौँको गाडीमा गर्थेँ, अब म अहिले चाहिँ धनगढीदेखि काठमाडौँको चाहिँ गरेको छैन, अहिले चाहिँ मैले यो तौली हावादेखि चाहिँ काठमाडौँ जाने यस्तो यस्तो चाहिँ गरेको छु भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि ल हुन्छ नि त, अब भेटघाट गरौँ होइन, त्यसै त एउटा गाडी चाहिँ भेटेको छु मैले, त्यस्तो सहचालक चाहिएको, त्यसमा के गर्छस् त भनेर उहाँको साथीले उहाँलाई भन्नुभएको रहेछ। उहाँले चाहिँ हुन्छ नि त म गर्छु नि त भनेर भन्नुभएछ। अनि उहाँले चाहिँ अब एक दुई दिन चाहिँ बरु मलाई तँसँगै लिएर जा, यसो कामसाम पनि सिक्छु म भनेर चाहिँ भन्नुभएछ। ल ठिकै छ नि त, एक दुई दिन मसँगै हिँड्छस् भने नि हिँड, म चाहिँ अब त्यसो भए त मलाई कहाँ भेट्छस् भने म बुटोलमा भेट्छु नि त। ल ठिक छ, अहिले चाहिँ म फलाना ठाउँमा छु, भोलितिर म बुटोलतिर आइपुग्छु, त्यतै भेटेर अनि जानुपर्छ, भोलि चाहिँ हामी काठमाडौँ जाँदैछौँ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भएपछि उहाँ चाहिँ अब बुटोलतर्फ लाग्नु। बुटोलमा उहाँहरूको आफन्तहरू नि हुनुहुँदो रहेछ र एक दिन चाहिँ आफ्नै आफन्तहरूकोमा बस्नुभयो। आफन्तकोमा बसेपछि चाहिँ आफन्तहरूले पनि उहाँलाई चाहिँ अलिकति फकाउनु भएछ होइन, अलिकति सम्झाउनु भएछ, हेर अब यस्तो फेलसेल भन्ने कुरो त भइरहन्छ, यसो पढ्नुपर्छ, यस्तो यस्तो गाडीमा छ। उहाँ चाहिँ होइन अब म गाडी साडी चलाउने हो, गाडी चलाउनु सिक्ने हो, अब भाइले उछिन्ने, अब मलाई चाहिँ अलिकति पढ्न मन छैन, अब यसो कसरी लाज मर्द हुन्छ, पढ्दैन भनेर अब गाडी सिक्ने विदेश जाने भन्ने उहाँको चाहिँ प्लानै त्यही, अब उहाँले त्यही भन्नुभएछ। तर पनि अब घर अब आफन्तहरूले त सम्झाउने काम हो, उहाँले सम्झाउनु भयो। त्यसको भोलिपल्ट साथीको गाडी अब बुटोल आउने थियो, उहाँ बुटोलबाट गाडी चढ्नुभयो। तर खासमा कुरो चाहिँ के रहेछ भन्दाखेरि तौली हावादेखि डाइरेक्ट अब काठमाडौँ जाने पनि, तर पोखराको मान्छेहरू धेरै भएका कारणले गर्दाखेरि उहाँहरू पोखरा हुँदै अब के अरे काठमाडौँ जाने चाहिँ सल्लाह भएको रहेछ ड्राइभर ड्राइभर बिच। र त्यो भइसकेपछि उहाँहरूको गाडी अब पोखरातिर चाहिँ आउँदै थियो होइन, अब बुटोलतिरबाट अब पोखरातिर आएर त्यहाँदेखि पोखराका मान्छेहरूलाई ओह्रालेर काठमाडौँ जाने रहेछ। त्यसरी उहाँहरूको यात्रा अगाडि बढ्दै गर्दाखेरि खाना खाने ठाउँमा चाहिँ गएर रोक्यो। खाना त्यस्तै रातिको 8 बजे जस्तो होइन, 8 8:30 बजीतिर कतै रोकेर उहाँहरू खानासाना खानुभयो। खाना खाइसकेपछि त्यो ठाउँमा अब ड्राइभरले अब रक्सी खाएको पनि देख्नुभएछ। अब आफू त्यही गाडीमा सवार गर्नुपर्ने छ, ड्राइभर साहब रक्सी खाइरहनु भएको छ। उहाँले चाहिँ ओहो दाइ यसो त लामो यात्रामा त रक्सी खानुहुन्न नि ड्राइभिङ गर्दा भनेर उहाँले भन्नुभएछ। उहाँले भनिसकेपछि कहाँ यत्रो लामो यात्रा छ, झन् लामो यात्रामा त एक प्याक त खानु परिहाल्यो नि, एकचोटि त पिउनुपर्छ, एकचोटि पिएन भने त बर्बाद भइहाल्छ नि भनेर अब उहाँलाई पनि के लागेछ होला भने चाहिँ सायद अब चलाइरहने खान्छ होला, यिनीहरूलाई खाएर पनि अब कन्ट्रोलमै कुदाए त राम्रो हो नि त भन्ने हो होइन। उहाँले अब त्यो अब ड्राइभरले यसरी रक्सी खाएको देखेपछि उहाँले चाहिँ एकछिन त अचम्मित हुनु भइहाल्यो, तर त्यो बाल दिनु भएन। त्यो गाडीमा सवार उहाँहरू होइन जम्माजम्मी सबैजना गरेर 26जना जस्तो चाहिँ हुनुहुँदो रहेछ। 24जना त यात्रु नै भए होइन, ड्राइभर उहाँ र उहाँको साथीहरू गरेर 25, 26, 27जना अब यस्तै चाहिँ उहाँहरू हुनुभएको थियो। त्यो भइसकेपछि उहाँहरू अब त्यसरी खानपिन गरेर उहाँहरूको गाडी अगाडि बढ्न थाल्यो। अगाडि बढ्दै जाँदाखेरि ड्राइभरजीले गाडी बेला बेला चाहिँ एकदम रन्काउने, बेला बेला घच्याक घच्याक ब्रेक लाउने, यस्तो यस्तो गरेर चाहिँ चलाउनु हुँदो रहेछ। त्यसरी चलाउँदै गर्दाखेरि उहाँको साथी जो अर्को पहिलाको त्यही गाडीको मेन सहचालक, उहाँले चाहिँ के भन्नुहुन्छ, ए हेर्न गुरुले कसरी कुदाएर यसो विचार गर्दा के हो भनेर चाहिँ उहाँलाई भन्नुभएको रहेछ। त्यो बेलामा उहाँको साथीले चाहिँ अब मेरो क्षमा पनि आज चढ्दैछ यहाँ भनेर एउटा कुन चाहिँ बाटोको बिच बाटोमा कुनै एउटा ठाउँबाट चाहिँ उहाँले एकजना केटीलाई पनि राख्नु भएको रहेछ आफ्नै गाडीमा। त्यो भइसकेपछि उहाँ चाहिँ अब ड्राइभरको अगाडि जानुभयो होइन, ड्राइभरको अगाडि जानुभयो। ड्राइभर चाहिँ अब घरि रोक्दै घरि यसरी गर्दै कुदाउँदै नै थियो। अगाडि जाँदै गर्दा एक्कासी बाटामा त दुईवटा बाटाहरू पो देखिन थालेछन् क्या, त्यो हाइवेमा त अब दुईवटा बाटो देखिन थाल्यो। अब उहाँलाई होस् नहोस् अलिकति शङ्का लाग्न थालेछ, यो बाटोमा पक्कै पनि हामीलाई यो चाहिँ तर्साइरहेको हो, यो यस्तो हो भन्ने चाहिँ उहाँलाई लागेर उहाँले चाहिँ ड्राइभरलाई चाहिँ के भन्नुभएको छ देवेन्द्रजीले भन्दाखेरि, दाइ यहाँ दुईवटा बाटो देखियो, गाडी रोक्नुहोस्, गाडी रोक्नुहोस्, अगाडि नबढौँ भनेर चाहिँ उहाँले भन्नुभएछ। त्यो भनिसकेपछि ड्राइभरजीले त कोस मलाई सिकाउने, यत्रो वर्ष भइसक्यो बाटोमा यो होइन यस्तो रातमा मैले गाडी कुदाएको हो, त मलाई यस्तो सिकाउँछस् भनेर एक अब हकार दियो भनौँ न। उहाँले अब पहिलोचोटि गाडीमा, ठुलो गाडीमा चढेको होइन, सहचालकको रूपमा साथीको उसमा आएको, अब त्यसरी ड्राइभरलाई थर्काइसकेपछि त्यसरी भनिसकेपछि उहाँलाई चाहिँ अगाडि बस्ने मारेर उहाँ सुई सुई अब यसले चाहिँ लडाउँछ, यसले के गर्छ, यसले भने नि मानेन भन्ने लागेर उहाँ चाहिँ अब यसले लडाउनुभन्दा अगाडि जहाँ खसाल्न खोज्छ त्योभन्दा अगाडि नै म के अरे हाम फालिदिन्छु गाडीबाट भनेर उहाँ गाडीको ढोकानिर गएर ढोका खोल्नु भएछ। ढोका खोलेर उहाँले चाहिँ अब त्यो ढोकामा अब भित्र चढ्ने बेलामा समाउने एउटा ह्यान्डल हुन्छ नि त्यहाँनिर, त्यो ह्यान्डललाई यसरी समाउँछु भनेर उहाँले समाउनु खोज्नु भयो अरे। उहाँले त सिधै आफ्नो साथीको घाँटीतिर भयो होइन, घोघरोतिर गएर झ्याप्प समाउनु भएछ। त्यसरी समातेपछि त त्यो आत्तिएर उहाँ लड्नुभयो, उहाँ सँगसँगै उहाँको साथी पनि लड्यो र साथी सँगसँगै त्यो साथीको जुन गर्लफ्रेन्ड अब उहाँले चाहिँ क्षमा भन्नुभएको थियो, अब उहाँ पनि त्यसरी बर्ल्याङ्गै खस्नु पुग्नुभएछ। उहाँहरू यता लड्नु पनि होइन बाहिरपट्टि, र यता ड्राइभरले गाडी पनि भिरबाट चाहिँ खसालिदिएछ। उहाँ त धन्न बाँच्नुभएछ। उहाँको साथीले त तँलाई कसरी थाहा भयो हामी यस्तो हुँदैछौँ भन्ने भनेर पनि उहाँलाई भन्नुभएछ। उहाँहरूलाई पनि चोटपटक लाग्यो, उहाँमाथि उहाँको साथी, उहाँको साथीमाथि त्यो केटी होइन। त्यसरी लडिसकेपछि अब उहाँ अब त्यो केटीको टाउको ठोक्कियो, टाउकै फुटे जस्तो भयो होला सायद होइन। अब साथीको पनि घाउ चोटपटक, उहाँको पनि हात गोडा यताउता चारैतिर घाउसाउ भयो। त्यो भइसकेपछि उहाँहरूलाई के लाग्यो, धन्न बाँच्यो। उहाँलाई त लागेको थियो, उहाँले त भन्नुभएको थियो यस्तो होला भनेर, तर त्यो अब ड्राइभरजीले त्यही माथि रक्सी खाएको नमानेपछि त ती गाडीमा सवार सबै मान्छेहरू त्यस दिन मरेछन्। बडो ठुलो दुर्घटनाबाट त उहाँहरू त बाँच्नुभयो, तर गाडीमा यात्रु बाँकी सबैजना मान्छे, कतिपय मान्छे घाइते र प्रायः जसो मान्छेहरू सबै मरे। त्यो भइसकेपछि अब जो सहचालक जुन साथी थियो उहाँले चाहिँ के भन्नुभएछ भने, ल यसले चाहिँ यस्तो गर्यो, अब हतार हतार अब यहीँनिर नजिकको अब ठाउँमा गएर पुलिसलाई चाहिँ खबर गरिहाल्नुपर्छ, यो त यस्तो गरेन भने त अब आपत पर्छ, किनकि भिडबाटै लडाएछ, म चाहिँ पुलिसलाई खबर गर्नुतिर लाग्छु, तिमीहरू चाहिँ यो झन्झटमा नपर, तिमीहरू चाहिँ लाग, तिमीहरू आफ्नो बाटो लाग, म चाहिँ गएर यसो पुलिसहरूलाई खबर गर्नु पऱ्यो यताउता। अब बसको त अब हुन्छ नि त होइन, अब मालिकहरूलाई यताउताहरूलाई सबैलाई को बेला खबर गर्नुपर्ने, अब उहाँको जिम्मा त हुने नै भइगयो, उहाँको साथीको जिम्मा। र उहाँको साथीले चाहिँ अब तिमीहरू दुईजना चाहिँ ल आफ्नो आफ्नो बाटो लाग्यो, यताबाट जाऊ होइन, अब पछि भेटौँला भन्ने कुराहरू भयो। उहाँलाई चाहिँ त्यसरी बचेपछि उहाँलाई के लागेछ भन्दाखेरि अब चाहिँ म यो सहचालक, यो गाडी साडी सिक्ने काम यताउता म गर्दिनँ, अब म जेसुकै होस् घरमा गएर पढ्छु, घरमा घुर्की देखाएर बेकार हिँड्नेछु, बरु पढ्नु नै ठिक रहेछ भन्ने उहाँको मनमा बरु पढेकै पढेकै भए ठिक, त्यही कक्षामै बरु दोहोऱ्याएर पढे पनि केही फरक परेन, तर पढ्नु चाहिँ पढ्छु म यसरी चाहिँ हिँड्दिनँ भन्ने चाहिँ उहाँलाई लाग्यो। र उहाँ चाहिँ अब साथीले अब त्यो भनिसकेपछि उहाँ चाहिँ अब आफ्नो बाटोतर्फ लाग्नुभयो। अब बिच बाटोमा हाइवेमा रोकेको छ, रातभरि अब हिँड्नु थाल्नुभयो। उहाँहरू जाँदै हिँड्दै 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 उहाँ र त्यो अब अघिको केटी, त्यो केटी पनि कहाँको हो के हो कसो हो केही थाहा छैन। अब उहाँले चाहिँ अब त्यो केटीलाई चाहिँ अब आफ्नो त घर जानु पऱ्यो, अब मलाई चाहिँ फलानु ठाउँमा म आफ्नो घर जाने हो, मेरो चाहिँ यो ठाउँमा हो जाने भनेर चाहिँ भन्नुभयो। अनि त्यो केटीले ल हुन्छ जाउँ भनेर दुईजना सँगसँगै उहाँहरू रातैभरि हिँड्नुभयो। बिहानको त्यस्तै 3-4 बजे अब होइन, अब त्यस्तो भएको छ, अब डर नमानिकनै हिँड्नु पऱ्यो नि, मजाले हिँडेर त्यो ठाउँमा पुग्नुभयो। एउटा ठाउँमा पुगिसकेपछि त्यो केटीले चाहिँ उहाँलाई के भनेर, मेरो चाहिँ अब यहीँतिर हो घर होइन, मेरो आमा म चाहिँ यतातिर जान्छु, अब तपाईँ चाहिँ कतातिर जाने हो ल जानुहोस्, अब यहीँदेखि हो तपाईँ लाग्ने चाहिँ भनेर उसले बाटो देखाइदिएछ। त्यो केटी अब आफ्नो बाटो लागि उहाँ अब आफ्नो बाटोतर्फ लाग्न थाल्नुभयो। अब त्यतिखेर बिहान बिहानको समय भयो, प्यान्ट स्यान्ट पनि च्यातिएको यताउता भएको थियो। उहाँले बिहानै अब पुगिसकेपछि त्यहाँ 7 बजीतिर पुग्नुभयो होइन। अब त्यहाँ उहाँ चाहिँ अब त्यो बुटोल बजार पुग्नुभएको सायद, त्यहाँनिर गएर आफ्ना लुगाफाटाहरू चाहिँ लाउन थाल्नु, अब किन्नुभयो भनौँ न, अब लुगाहरू किन्नुभयो यताउता गर्नुभयो। अनि त्यो लुगा किनिसकेपछि उहाँसँग चाहिँ त्यो समयमा 2000 पुग्न पुग्थ्यो अरे के पैसा, त्यही भएर उहाँले अब कपडा सपडा किनेर अब उहाँले चाहिँ अब घरतिरै लाग्नु पऱ्यो, अब खानासाना खाएर घरतिर लाग्छु भनेर खानासाना खाएर अब होइन, पहिला त अब उहाँ मेन अब घाउ चोटपटक लागेको थियो, पहिला चाहिँ हस्पिटलमा गएर ड्रेसिङ गर्छु भन्ने चाहिँ सोच रहेछ उहाँको। र हस्पिटलमा जानुभयो, हस्पिटलमा गइसकेपछि अब यत्रो घाउ नै घाउ छ जिउभरि, कसरी यसरी घाउ भयो भनेर चाहिँ हस्पिटलमा उहाँलाई सोद्धाखेरि उहाँले चाहिँ साथीको बाइक थियो, बाइक सिक्ने बेला यसो लडियो यसो घाउसो भयो भनेर उहाँले त्यहाँ चाहिँ ड्रेसिङ गराउनु भएर लुगासुगा किन्नु भएर खानासाना खाएर अब चाहिँ लाग्ने भन्ने उसमा चाहिँ बसिरहनु भएको थियो। त्यतिखेर उहाँलाई पछाडिबाट कसैले च्याप्प समातेछ। त्यसरी पछाडिबाट आएर कसैले झ्याप्प समात्ने बित्तिकै को यो मलाई समाउने हाँ भन्ने अब हुन्छ नि अलिकति, अब भर्खर केटाहरू यसरी हेर्दा त उहाँको भिनाजु पो हुनुहुँदो रहेछ। अब भिनाजु होइन, अब दिदी चाहिँ अब बिहा गरेर बुटोलतिरै चाहिँ बस्नुहुने रहेछ। त्यसपछि उहाँ दिदी भेनाले चाहिँ के अरे अब भेनाले समात्नुभयो, ए केटा कहाँ गइरहेको त यसरी भनेर उहाँलाई चाहिँ सम्झाउनु भएछ, पढ्नुपर्छ यताउता भाग्नुहुन्न ल हिँड यहाँ दिदी भनेर उहाँलाई अब दिदी कहाँ लानुभयो। दिदी कहाँ पुगेपछि दिदीले पनि पढ्न केटा किन यस्तो यस्तो गर्नुपर्छ, नउ गर, चिन्ता नगर, यस्तो गाडी छाडीमा हिँड्ने काम नगर भनेर भन्नुभयो होइन। अब हिजो यस्तो हिजो रातिभरि त्यत्रो ठुलो ऊ भएको, उहाँ चाहिँ हुन्छ म पढ्छु भनेर उहाँलाई दिदीको ससुराबा सासु आमादेखि लिएर सबले सम्झाउनु भएछ। त्यसपछि दिदीले पनि उहाँलाई अब एक हप्ता जस्तो यहीँ बस, एक हप्ता जस्तो बसेर अनि जा, अब पढ, यताउता गर, यस्तो नगर, यहाँ के अब साथी छँदैछ तेरो यतातिर पनि पहिला पहिला पनि आवत जावत त गर्नुहुने रहेछ उहाँले। त्यही ठाउँको एकजना उहाँको अर्को होइन फटा काम गर्ने साथी, मिठाई गर्ने साथी होइन, एउटा विमल भन्ने एउटा साथी रहेछ। र उहाँ चाहिँ अब त्यही विमल भन्ने साथीसँग चाहिँ अब घुम्ने ओर्ने गर्नुहुने रहेछ। अब चैत वैशाखको महिना थियो त्यो समयमा, अब त्यही वैशाखको महिना थियो होइन। अनि त्यो समयमा अब काफलहरू फल्ने, अनि उहाँले चाहिँ अब काफल साफल टिप्न जाउँ भनेर उहाँलाई विमलले भन्नुभयो, आज म तिमीलाई खतरा काफल टिपाउँछु जाउँ हिँड भनेर दुईजना काफल टिप्नतिर लाग्नुभएछ। त्यो काफल टिप्न जानुभयो। अनि काफल टिप्न जाने ठाउँमा चाहिँ अब त्यहाँनिर त कति ठाउँमा चाहिँ अब आफ्नो बारीमा डाँडामा होइन, अब आफ्नै बाउन्ड्रीमा बनाएको त्यो फलेको काफलहरू हुन्छ नि, उहाँहरू त्यसरी काफल टिपेर बसिरहनु भएको रहेछ। त्यतिखेर दुईटी होइन उनीहरू चाहिँ देउरा, उनीहरू चाहिँ नन्द भाउजूहरू रहेछन्। उनीहरू चाहिँ लौरो बोकेर उहाँहरूलाई पिट्नको लागि भनेर त्यहाँ अब काफल टिपिरहेको टाढाबाट देख्नुभयो होला।
होइन। अब उहाँहरूलाई लहर्नको लागि तलबाट लौरो लिएर चाहिँ चुइँ चुइँ माथि आउनु लागेको छन्। उहाँको साथी चाहिँ अलिकति फटा मान्छे हुनुहुँदो रहेछ होइन, चकचक गर्ने यताउता गर्ने। उहाँको साथीले त के गर्नुभएछ भने लुगा होइन माथिको टक्क खोलेर मुख सुख छोपेर उनीहरूलाई तर्साएर लाओ लाओ भनेर चाहिँ अलिक बुढो मान्छेको आवाज निकालेर तर्साइदिनु भएछ। त्यो भएपछि उनीहरू दुईजना त तर्सेछन्। उनीहरू तर्सिसकेपछि उनीहरू त फेरि तलतिर लागेछन्। अब उनीहरूले सायद अरू मान्छेहरूलाई बोलाउन गयो होला होइन। अब लाग्यो कि अब त्यो अब कोही मान्छेले अब उल्टै उनीहरूलाई हानि गर्छ भने उनीहरू त भागे। त्यो भइसकेपछि उहाँको त्यो साथीले चाहिँ देख्यो यिनीहरू यो केटीहरू त मसँगै पढायो नि, यस्तो यिनीहरूलाई त म तर्साइदिइहाल्छु नि भनेर उनीहरू एकछिन गजबले हाँस्नु भएछ। त्यो भइसकेपछि उहाँको साथी र उहाँ चाहिँ अब यो बाटो गयो भने त अब यिनीहरूले हामीलाई छोप्छन्, बिच बाटोमै छोपेर पिट्ने भए, अब यो बाटो नजाउँ, यी यताको बाटोबाट जानुपर्छ है भनेर उहाँले अर्को बाटोबाट चाहिँ लाने विचार गर्नुभयो र उहाँ पनि अब हुन्छ अब केही काम त छैन, उहाँ अर्कै बाटोबाट दुईजना अब लाग्न सुरु गर्नुभयो। त्यहाँबाट जाँदै गर्दा अब यताको बाटो गयो भने त तिनीहरूले समातेर हामीलाई ढुट्टो पिट्छ होइन, छोप्ने छ यताउता गर्छ, त्यही भएर अर्को बाटो जाउँ भनेर दुईजना अर्को बाटोतर्फ लाग्नुभयो। अर्को बाटो जाँदै गर्दा जाँदै गर्दा त्यहाँनिर बाटोमा एउटा कुवा रहेछ र त्यो कुवानिर पुगिसकेपछि भने जुन दृश्य दुईजनाले देख्नुभयो त्यो दृश्य देखेपछि त उहाँहरू निकै चकित हुनुभयो। त्यहाँनिर त एउटा होइन बुढी मान्छे होइन जो चाहिँ निर्वस्त्र भएर त्यहाँ त नुहाइरहेको उहाँहरूले देख्नुभयो। त्यो दृश्य देखेपछि उहाँको साथीले त होइन यो के देखिरहेछौँ हामी, यो त मान्छे त होइन जस्तो छ यार भनेर उहाँको साथीले भन्नुभयो। त्यो भन्ने बित्तिकै उहाँलाई पनि यसो हेर्नुहुन्छ, नभन्दै होइन कि क्या हो यो मान्छे, त्यसका स्तनहरू त पुरा घुँडा घुँडा जत्रा लामा छन्। ओहो, यो दृश्य देखेपछि उहाँहरू त निकै आत्तिनुभयो। अब भने अगाडि जाने कुरो भएन, अगाडि पनि कसरी जाने, अगाडि गयो भने त अब त्यो के अचम्मको चिज छ त्यहाँ। त्यो भइसकेपछि अब यो बाटो जानुहुन्न भनेर उहाँहरू त्यहीँबाट अलिकति पछाडि फर्किनुभयो। पछाडि फर्किँदै गर्दा पछाडि एकजना मान्छेहरू अब त्यही बाटो हिँडिरहेको मान्छेहरूलाई चाहिँ ठ्याक्क देख्नुभयो र उहाँहरूले चाहिँ गएर सिधै उहाँहरूले फ्याट्ट के भनिदिनु भएछ, यो बाटो अगाडि नजानु, अगाडि त हामीले यस्तो यस्तो कुराहरू पो देख्यौँ भनेर भन्नुभयो। त्यो भनिसकेपछि त्यो मान्छे त्यहीँको स्थानीय बासिन्दा रहेछ, उसलाई चाहिँ त्यहाँको बारेमा अब सबै कुरा थाहा भएको रहेछ। त्यो मान्छेले उहाँहरूलाई के भन्यो भन्दाखेरि यो त यताको त्यो त जुन त्यो कुवा भन्नुभयो तपाईँहरूले, त्यो कुवा त निधरीको कुवा हो, त्यो निधरी त्यहाँ आएर नुहाउने यताउता गर्ने गर्छन्, तपाईँहरूले पक्कै पनि त्यो निधरीलाई देख्नुभयो होला, यहाँ त यस्तो तर्साउने यस्तो यस्तो गर्ने हुन्छ है भनेर पनि भन्नुभयो। त्यो भनिसकेपछि अब भने चाहिँ उहाँलाई निकै नै डर लाग्यो। एक त देखेको पनि त्यो निधरीलाई, धन्न उहाँहरू त्योबाट अगाडि बढ्नु भएन। त्यो भएको भए त्यो निधरीले उहाँहरूलाई जे पनि गर्न सक्थ्यो भन्ने उहाँलाई लाग्थ्यो, किनकि त्यो दृश्य देख्दा उहाँहरूलाई निकै डर लागेको थियो। एउटा बुढी मान्छे जसको चाहिँ घुँडा घुँडा जतिको चाहिँ स्तन भएको होइन, निकै नै डरलाग्दो त्यस्तो व्यक्ति चाहिँ उहाँहरूले देख्नुभएको थियो त्यो काफल टिप्न जाने बेला। त्यसरी नै उहाँले हामीलाई अर्को एउटा घटना नै पठाउनु भएको थियो। यो चाहिँ आजको अन्तिम घटना, पाँचौँ घटना। यो पनि त्यत्तिकै उहाँको जीवनमा एकदम बिर्सिनै नसक्ने एउटा दर्दनाक घटना चाहिँ घटेको। आउनुहोस् त्यो घटनालाई पनि हामी सुरु गरौँ। देवेन्द्रजीको मामा घरमा गोठ चाहिँ बनाउनु भएको रहेछ। अब त्यतिखेर गोठ छाउनको लागि होइन अब आफ्नो आफन्तहरू अरूहरूलाई चाहिँ बोलाउने चलन रहेछ र बोलाएपछि चाहिँ त्यो गरिसकेपछि त्यो काम कम्प्लिट भइसकेपछि अब नाचगान गर्ने, रमाइलो गर्ने, पूजाआजा गर्ने विभिन्न कुराहरू हुने रहेछ। त्यस्तो चलन चाहिँ चलिआएको रहेछ र आजको दिनसम्म पनि कति ठाउँमा त्यो चलनहरू चाहिँ गरिरहनु हुने रहेछ र अब सबै ठाउँमा चाहिँ त्यो हुँदैन होला सायद, अब कति कुराहरू लोप पनि भइसक्यो। त्यसरी नै उहाँहरूको मामा घरमा त्यसरी उहाँहरूलाई चाहिँ बोलाइएको रहेछ। घरको एकजना जो भए पनि आउँदा हुन्छ, यसरी बनाएर के अरे हामीले चाहिँ गोठ छाउनु लागिरहेका छौँ होइन, गोठ बाट्नुपर्ने छ भनेर चाहिँ भन्नुभएको रहेछ। त्यो भनिसकेपछि उहाँले चाहिँ अब घरबाट अरू को जाने त, अब उहाँलाई नै अब ल तँ जान त भनेर चाहिँ भन्नुभएको रहेछ। त्यो भइसकेपछि उहाँले पनि हुन्छ म जान्छु, मेरो साथीको, अब उहाँको त साथीको नै बाइक भएको होइन, उहाँको एकजना साथी रहेछ, उहाँको साथीको दाई साउदी अरेबियामा चाहिँ काम गर्न जानुभएको रहेछ। त्यो बेला उहाँको साउदी अरेबियामा चाहिँ उहाँले चाहिँ अब गाडीको काम गर्ने ड्राइभर होइन, ड्राइभिङ काम गर्नुहुँदो रहेछ। त्यो ड्राइभिङ काम गरेको भएर अब निकै पैसा कमाउनु पनि भएको रहेछ र कमाइसकेपछि उहाँ अब आफ्नो घर आउँदाखेरि बाइक किन्नुभएको रहेछ। त्यतिखेर हिरो होन्डा बाइक चाहिँ किन्नुभएको रहेछ। त्यो हिरो होन्डा बाइक चाहिँ अब उहाँले चाहिँ अब नेपाल हुन्जेल फेरि चलाउनु भयो। फेरि फर्केर जाँदाखेरि अब त्यो बाइक घरमै थियो, उहाँको भाइले कुदाउने रहेछ। उहाँको भाइ अब होइन देवेन्द्रजीको साथी, उसको बाइक छ भनेपछि मामा घर जानलाई पनि उहाँको घरबाट धेरै टाढा चाहिँ होइन रहेछ जे होस्। अब उहाँले चाहिँ के भन्नुभएछ आफ्नो साथीलाई, ल आज चाहिँ हाम्रो उहाँ मामा घरमा यस्तो हुँदैछ मेरो मामा घरमा, तर म जानुपर्छ है, तर म चाहिँ गएर अब रमाइलो गर्नुपर्छ, गाउँघरमा केटीहरू पनि आउँछन्, यसो रमाइलो गर्नुपर्छ भनेर अलिकति आफ्नो साथीलाई फकाएर उहाँले चाहिँ हुन्छ भनेर अब दुईजना जानलाई रेडी हुनुभयो। तर अलिकति चाँडै नजाउँ, साँझ साँझतिर जाउँ होइन, साँझ गयो भने कामसाम पनि सकिया हुन्छ, रमाइलो मात्र गर्ने आउने, दिउँसो गयो भने त अब कामसाम पनि गर्नुपर्छ भन्ने भयो। अब हल्लाएर केटाहरू अलिकति बाटो बनिहाल्नु भयो होइन। त्यो भइसक्यो ल हुन्छ त्यसै गरौँला नि त भनेर उहाँले चाहिँ आफ्नो साथीलाई फकाउनलाई ल म तेरो बाइकमा पेट्रोल पनि हालिदिन्छु, मै जानुपर्छ है भनेर चाहिँ उहाँले आफ्नो साथीलाई भन्नुभयो। त्यो बेलामा पेट्रोलको भाउ त्यति महँगो थिएन, त्यस्तै 90-95 जस्तो चाहिँ पेट्रोलको भाउ थियो। उहाँले चाहिँ 200 रुपियाँको म पेट्रोल हालिदिन्छु भनिसकेपछि त आफ्नो उहाँको साथी पनि रेडी हुनु भइहाल्यो। त्यसपछि उहाँ अब आफ्नो साथीसँग पेट्रोल सेट्रोल भरेर उहाँको मामा घरतर्फ लाग्नुभयो। उहाँको मामा घरतर्फ जाँदै नै हुँदैन थियो, जाँदै हुन्थ्यो, जाँदै गर्दा जाँदै गर्दा बाटोमा साथीको बाइक त क्लच प्लेटै बिग्रेर त्यहीँ पो बिग्रियो। साथीको बाइक त्यसरी त्यहाँनिर बिग्रिसकेपछि भने उहाँहरू अब त्यहीँ वरिपरि अब आफ्नै गाउँठाउँमै हुनुहुन्थ्यो होइन। बाइक बिग्रिसकेपछि अब अहिले त त्यो ठाउँमा चाहिँ धेरै नै वर्कसपहरू थिए, त्यो बेलामा चाहिँ त्यति वर्कसपहरू थिएन, एउटै थियो, त्यसमा पनि जाँदाखेरि त्यो बन्द थियो। त्यो भइसकेपछि त्यहाँनिर अब उहाँहरूले खबर गर्नुभयो, त्यहाँ वरिपरि सोध्नुभयो, त्यहाँको अब जसको वर्कसपको मान्छे हो उसले मान्छे पठाइदिएको रहेछ दुईजना। ऊ आयो, उसले हेर्दा ओर्दा त यो क्लच प्लेट गएको छ, अब यो आज बन्दैन, यो अब भोलि मात्र बन्छ भन्ने कुरो हो। त्यो भइसकेपछि उहाँको साथीले त ल यो बाइक अब धन्न यहीँ हुँदाखेरि बिग्रियो र ठिक भयो, यसलाई यहीँ छोडिदिउँ, अब 2-3 दिनमा लिन आउँला, जाउँ घरतिर, अब यताबाट चाहिँ के जानु भनेर उहाँको साथी त अब घरतिर जाउँ पो भन्न थाल्नुभयो। अब त्यो भनिसकेपछि उहाँले चाहिँ होइन यहाँबाट अब हिँडेर गयो भने अब यहाँबाट घर जाँदा पनि उति नै समय लाग्छ र उता माथि जाँदा पनि उति नै समय लाग्छ, जाउँ बरु हिँडेर जाउँ आनन्दले मजाले भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँको साथी मानिरहनु भएको थिएन। उहाँले चाहिँ अब उहाँहरू भर्खर भर्खर अब त्यस्तो रक्सी पिउन थाल्नुभयो होइन। उहाँको साथी अब लोकल रक्सी खाएर हिँड्ने, अब उहाँले चाहिँ के भने अब एउटा सिलप्याक रक्सी किनिदिन्छु, त्यो भएपछि त के चाहियो र। उहाँले पसलमा गएर रसलान भोड्का किन्नुभयो, चुरोट किन्नुभयो, खुकुरी, त्यसपछि भोला छोला अरू यस्ता इत्यादि कुराहरू किनेर साथीलाई दिनुभयो। साथीले अब दुई क्वार्टर रक्सी खाँदै अब दुईजना चाहिँ अब माथितिरै अब मामा घरतर्फ जाने कुरो भयो र दुवैजना अगाडि लाग्न थाले। दुईजना त्यसरी रक्सी खाँदै चुरोट खाँदै अब अगाडि बढ्दै गर्दाखेरि बाटामा अब त्यहाँनिर दुईवटा बाटो आउने रहेछ। एउटा चाहिँ ठाडो बाटो जानुपर्ने रहेछ, अर्को चाहिँ अलिकति घुम्ती बाटो, त्यस्तै केही बाटो थियो, तर त्यो बाटो अलिकति लामै थियो। अब त्यसरी गएको होइन, रक्सी सक्सी खाँदै गयो, अलिक प्याक प्याक पनि भएको, अब यताबाट जाउँ बरु, यता पानी सानी पनि खान मिल्छ, यतातिरबाट जाउँ, यताबाट पनि यसरी बाटो छँदैछ, मजाको छ, यताबाट झन् बाटो सजिलो छ भनेर उहाँले अर्को बाटोतिर साथीलाई चाहिँ यो बाटो जाउँ भनेर भन्नुभयो र दुवैजना त्यही बाटोतर्फ लाग्न थाले। त्यो समयमा उहाँसँग जुन फोन थियो त्यो फोन चाहिँ चाइनिज फोन थियो। त्यो चाइनिज फोनको मोबाइलको लाइटले होइन, त्यो अब अहिले भन्नुपर्दाखेरि लाइटरमा आउने लाइट जुन हुन्छ होइन, त्यस्तै खालको लाइट बल्थ्यो होइन। त्यो 5 नम्बर थिचेपछि त्यस्तो बत्ती बल्थ्यो, तर त्यो अब निकै उज्यालो दिने बत्ती होइन कि अब त्यही लाइटरमा बल्ने बत्ती जस्तो उज्यालो, त्यही बत्तीको भरमा उहाँहरू हिँडिरहनु भएको थियो। तर त्यस दिन अब के अरे पूर्णिमाको दिन होइन, चन्द्रमा लागिरहेको थियो, चन्द्रमाको उज्यालो पनि भएको भएर बाटोलाई चाहिँ त्यति फरक परेको थिएन, उहाँहरूलाई लाइटै बालेर हिँड्नुपर्ने खालको जस्तो चाहिँ थिएन, किनकि बाटोको सबै कुराहरू प्रष्टै रूपले चाहिँ देखिरहेको थियो, चन्द्रमा होइन फुल मुन लागिरहेको भएर त्यहाँ चाहिँ अब उहाँहरूलाई सजिलो पनि भइरहेको थियो। त्यसरी नै अब रक्सी खाँदै हल्का मातिँदै अब दुईजना अगाडि बढ्दै जाँदाखेरि भने अब प्याक प्याक लागिरहेछ। त्यो अलिकति माथि गइसकेपछि त्यहाँनिर कुवा रहेछ, एउटा कुवा रहेछ।
त्यो माथि अब बाटो भयो, तलपट्टि कुवा थियो, त्यो कुवामा गएर पानी खाँदै जानुपर्छ भन्ने दुईजनाले निदो गर्नुभएछ। र त्यहाँ गइसकेपछि भने त्यो कुवा नजिक पुग्दै गर्दाखेरि त्यहाँ त उहाँहरूले कसैले छ्याप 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 गरेको आवाज सुन्नुभएछ। अर्थात् कसैले त्यहाँ लुगा धोइरहेको छ जस्तो चाहिँ उहाँहरूलाई लाग्न थालेछ। र उहाँहरूले यसरी माथिबाट हेर्दा त त्यहाँनिर एउटा मान्छे लुगा धोइरहेको देख्नुभयो, एउटा कुनै केटी मान्छेले लुगा धोइरहेको पो देख्नुभयो। त्यो देखिसकेपछि उहाँहरूले माथिबाट यसरी टर्च मोबाइल बालेर यसरी हल्लाउँदै होइन, ओहो हामीलाई यहाँ पानी खान दिनुहुन्छ, हामीलाई त यस्तो पानी तिर्खा लागिरहेछ, यति राति बिच को हो त्यहाँ लुगा धुने, को हो तपाईँ भनेर नि यसरी सोध्नुभयो। अब रक्सी खाएको मान्छे होइन, चिया भइरहेछ, अब उहाँलाई त अब अरू कुरो भएन। त्यो भइसकेपछि त्यो तल लुगा धोइरहेको मान्छेले चाहिँ के भनेछ उहाँलाई भन्दा, यी मनुखीहरू आफ्नो समय र अर्काको समय पनि थाहा नपाउने भनेर भनेछ। उहाँहरूले अब फेरि त्यसरी नै पानी खान आएको, हामीलाई पानी दिनुहोस् यसरी नै भनिरहनु भएको छ। र त्यो मान्छेले एकोहोरो के भन्यो अरे भन्दाखेरि, यी मनुखीहरूले आफ्नो समय र अर्काको समय पनि नचिन्ने, यी मनुखीहरूले आफ्नो समय र अर्काको समय पनि नचिन्ने भनेर कर्केर भन्नु थालेछ। उहाँले चाहिँ किन रिसाउनुहुन्छ, पानी त माया हो, अलिकति पानी खानु दिनुहोस् क्यार भनेर उहाँले यसरी नै भन्नुभयो। त्यो मान्छेले चाहिँ अब धोइरहेको लुगा चाहिँ टक्क रोकेर सिधै लुगा जति सबै डोकोमा हालेर यी मनुखीहरूलाई आफ्नो समय र अर्काको समय नै थाहा छैन भनेर ऊ चाहिँ तलतिर पो लागेछ, त्यो झाडी भएको बाटोबाट लागेछ। अनि उहाँहरू त्यहाँबाट तल झर्नुभयो त्यो कुवानिर। कुवानिर झर्दाखेरि त्यो मान्छे चाहिँ गयो त्यहाँबाट लुगा लिएर। त्यो मान्छेले त्यहाँनिर एउटा माटोको भाँडा चाहिँ त्यहीँनिर छोडेको रहेछ। उहाँहरूले त्यही माटोको भाँडाले पानी उगाएर पिउनु भएछ र पानी पिउँदै गर्दा वरिपरि पनि निहाल्नु भएछ। वरिपरि निहाल्दा भने उहाँहरूले त्यो लुगा धोएको पानीको फिज हुन्छ नि, त्यो फिज कतै देख्नु भएन। कता खालको मान्छे लुगा धोयो के गर्यो यस्तो भनेर पनि भन्नुभएछ। र त्यतिखेर उहाँको त्यो साथी जो थियो उसले चाहिँ को हो यो मान्छे यति राति बिच यहाँ लुगा धुने भनेर सोद्धाखेरि, यो त्यही हाम्रो माथि अब होइन, यो त्यही माथिको ऊ हो, के अरे कान्छाको आमा हो, पहिरोमा पुरिएर अलिकति दिमाग खराब भएर यस्तो पागल भएर हिँडिरहेछ नि भन्ने चाहिँ उहाँलाई लागेछ, यो त्यही हो यो भनेर चाहिँ उहाँले भन्नुभएछ। त्यो भनिसकेपछि उहाँहरू फेरि त्यहाँबाट अब आफ्नै बाटो लाग्नुभयो। त्यहाँबाट जाँदै गर्दाखेरि माथिपट्टि चाहिँ एक ठाउँमा चाहिँ त्यहाँनिर बर पिपलको चाहिँ रुख छ अरे होइन, जुन बर पिपलको रुख चाहिँ तपाईँको वारिपारी लगभग त्यो ठाउँबाट अब खुल्ला अब डाँडा ठाउँ होइन, अब 50 मिटर टाढा जति थियो अरे, तर पनि मजाले प्रष्ट देखिने ठाउँ थियो अरे। हो त्यो ठाउँनिर चाहिँ उहाँहरूले एउटा निकै नै अचम्मको दृश्य देख्नुभएछ। त्यो ठाउँमा त रातो निलो सेतो बत्ती बलिरहेको चिज पो देख्नुभएछ। बडो अचम्म लाग्यो, के चिज हो यो रातो निलो र होइन सेतो बत्ती बलिरहेको छ, पुरा आफ्नो तालमा यसरी बलिरहेको अचम्मको दृश्य। उहाँहरूले त्यही लाइटलाई चाहिँ निहालिरहनु भएको रहेछ। दुईजना बसेर के हो त्यो भनेर दुईजना एक टकले निहालिरहनु भयो। त्यो निहाल्दै गर्दा हेर्दै गर्दा त्यो एक्कासी चल्दा चल्दै त्यही रुखको वरिपरि घुम्छ, घरि के गर्छ घरि के गर्छ, त्यो गर्दा गर्दै अचानक त्यहाँ कुनै जनावर जस्तो केही चिज उहाँहरूले त्यहाँ पनि देख्नुभयो। त्यो चिज पनि त्यहाँनिर वरिपरि त्यो पिपलको बोटको वरिपरि घुमेको देख्नुहुन्छ। के चिज यो अचम्म लाग्यो होइन। उहाँहरू अब अलिकति माथि डाँडामा गएर हेर्ने विचार गर्नुभयो होइन। त्यसपछि अलिकति माथि गएर अझ के हो त्यो भनेर निहाल्दै गर्दा त अब भने त्यस ठाउँमा त उहाँहरूले एउटा पुरै आगो बले जस्तो पो देख्न थाल्नुभयो। त्यहाँ त राको बले जस्तो भइँ भइँ घरि कहाँ बल्छ घरि कहाँ बल्छ, अघि पछि दायाँ बायाँ पुरा राको बलेको देख्नुभयो। त्यो राको बलेको देखिसकेपछि त उहाँहरूले होइन यो आगो कहाँबाट बल्यो यस्तो, के चिज हो यो भनेर हेर्नुभयो। एक टकले हेर्दै हेर्दै गर्दाखेरि त्यो आगो पनि त्यहाँनिर बल्दा बल्दै बल्दा बल्दै तल तल जाँदै थियो। तर अचम्मको कुरा के थियो भन्दाखेरि त्यत्रो राको बल्दा पनि एक थोपो धुवाँ भने चाहिँ उहाँहरूले देखिरहनु भएको थिएन। त्यो धुवाँ नदेखेको त्यस्तो राको देखिसकेपछि उहाँको साथीलाई चाहिँ कता कता शङ्का लगाएर ओहो यो त राखे हो त होइन, राखे हो यो भनेर चाहिँ उहाँले भन्नुभयो।
यहाँ त बस्नुहुन्न, यो त राखे हो, ल जाउँ भनेर उहाँहरू त्यसपछि त्यहाँबाट त्यो बाटो नभएर अर्को माथि ठाडो बाटोबाट चाहिँ सुई जानुभयो। त्यो बाटोबाट उहाँहरू मामा घर जाँदाखेरि उहाँको मामा र माइजूहरूले चाहिँ उहाँलाई निकै गाली गर्नुभएछ। यस्तो रातिको बेलामा यसरी यो बाटो आउने हो तिमीहरू, यो बाटोमा त पुरा भूतले तर्साउँछ, यो बाटोमा त अहिले आजभोलि मान्छे नै हिँड्दैनन्, तिमीहरू यो बाटो किन आएको हो भनेर पो गाली गर्न थाल्नुभएछ। त्यस्तो गाली गरिसकेपछि त तिमीहरूलाई तर्साएन यता उता भन्ने र चाहिँ उहाँको मामा माइजूहरूले भन्नुभएछ। त्यो भनेपछि चाहिँ उहाँले चाहिँ के भन्नुभएछ भन्दाखेरि अब त्यस्तो हामीलाई तर्साउने ओर्ने त केही पनि भएन होइन, हामी अब मजाले नै यसरी नै आयौँ। तर त्यहाँनिर तल कुवानिर चाहिँ त्यो कान्छाको आमालाई चाहिँ हामीले देखाएको थियौँ, लुगा धोइरहेको रहेछ, यसो पानी खाउँ भने त पुरा रिसाएर यस्तो यस्तो पो भन्यो भनेर चाहिँ उहाँले भन्नुभएछ। त्यो भनिसकेपछि उहाँको मामा माइजूले त के भन्नुभएछ भन्दाखेरि त्यो कान्छाको आमा त बितेको आज 45 दिन भइसक्यो, तिमीहरूले कसरी त्यहाँ देख्यौ त भनेर पो भन्नुभयो। त्यो सुनेपछि भने अब भन्ने पो उहाँलाई निकै नै डर लाग्यो। अघिसम्म उहाँहरू बोलिरहेको जो मान्छे होइन, जो कान्छाको आमा भनेर उहाँलाई लागिरहेको थियो, त्यो त कान्छाको आमा नभएर त्यो चिज त निधरी पो रहेछ, त्यो त उहाँहरूलाई तर्साएको रहेछ भन्ने कुरो पो बल्ल मामाले भनेपछि थाहा पाउनु। यस्तो पूर्णिमाको दिन, औँसीको दिन हिँड्नुहुन्न रातिको बिच र रातिको बेलामा, किनकि यस्तो समयमा यस्ता अदृश्य शक्तिहरू चाहिँ निकै जागृत हुन्छन् भनेर उहाँको मामाले उहाँलाई भन्नुभएछ। यी सबै घटनाहरू उहाँको जीवनमा घट्न गएको रहेछ। त्यस्तै उहाँ त अहिले वैदेशिक रोजगारको सिलसिलामा विदेशमा हुनुहुँदो रहेछ। तर विदेशमा पनि कहिलेकाहीँ नाइट ड्युटी गर्दाखेरि उहाँ जुन कम्पनीमा काम गर्नुहुन्छ त्यो ठाउँमा त्यहाँनिर चाहिँ विभिन्न औजारहरू, मिसिनहरू छन्। ती औजार, ती मिसिनहरू राति आफै चल्छन् रे। त्यो कम्प्रेसर भन्ने चिज जुन थियो त्यो चिज पनि कहिले आफै खुल्ने आफै बन्द हुने, त्यस्ता यावत घटनाहरू उहाँको जीवनमा अझ पनि कतिवटा घटनाहरू त्यस्ता लुकेर बसेको छ भनेर उहाँले बताउनुहुन्छ।